यो कुर्सीमा बसेपछि त्यो तरबार लड्किरहेको जस्तो लाग्दो रहेछ कि त्यहाँबाट हेर्दाखेरि चाहिँ नदेख्ने, यहीँ आएर बसेपछि मात्र देख्ने नै भयो जस्तो भयो।
यो बिगारेको पब्लिसरले हो, यो लेखकलाई केही पनि दोष जाँदैन होइन, किनभने प्रकाशकको जिम्मेमा पर्ने कुरा हो त्यो होइन।
ए भाते किन पढ्न पठाइनस् तैँले तेरो बच्चाहरूलाई, म तेरो घरको भात खान्न पनि भन्नुभयो।
मैले थाहा भनेर चिनेको चाहिँ 42 सालको वामपन्थी र सत्याग्रह भइरहेको थियो अनि हाम्रो घरमा उहाँ आउनु भएको रहेछ, तर उहाँलाई चिनेको थिएन हामीले।
म पढ्ने, धेरै पढेर धेरै कुरा थाहा पाउने भनेको छ। उसले धेरै पढेर धेरै कुरा थाहा पाउने भन्ने कुरा चाहिँ कसरी थाहा पायो त्यो गाउँमा बसिरहेको त्यो केटोले?
एक मुठी माटोसँग तेरो नाता साता पर्यो भनेर, माटोकै गमलाले तँसँग दोस्ती सोस्ती गर्यो भनेर बसिस कैद गमलामा सिँगै पृथ्वीलाई छाडेर। यो भयानक क्या थियो। अहिले प्रचण्डलाई पनि ठ्याक्कै दियो भन्दाखेरि क्वेसन गऱ्यो भने त्यो जवाब दिन सक्दैनन् क्या।
हामी 50 सालदेखि यहाँ बसेको, त्यो बेलामा हामी थाहा लेखेको चाहिँ देख्थ्यौँ। थाहा भित्तामा गोदावरी जाँदाखेरि त्यो एरियामा थाहा लेखेको हुन्थ्यो, त्यति देखेको मात्रै हो, रूपचन्द्रलाई भेटेको होइन।
मैले पेन्सिलले रातै पारेको छु है यो किताब पुरै होइन, पुरै हेरेको छु। या कुनै पनि पाना यस्तो खाली कुनै पनि पाना तपाईँले छैन होइन, यति धेरै गल्ती छ होइन कि त्यो चाहिँ कुनै पनि पाना खाली छैन होइन।
त्यही हो मैले भन्ने, रानी हिमाल चढेर ठुली भएकी होइनन्, कुनै युद्ध जितेर महान बनेकी होइनन्, नेपालको आधा जनसङ्ख्या रहेको महिलामध्ये सबैभन्दा विद्वान भएर ठुली भएकी पनि होइनन्। यदि राजासँग विवाह नभएको भए उनी रानी हुन्नथिन्, रानी नभएकी भए अरू महिला सरह साधारण हुन्थिन्। ल मैले दिने सोकाने यही हो, लैजा। म पन्छिएपछि शब्दविहीन मन्त्री लाचार भई उठ्यो भनेर यो उपन्यासमा आएको छ। यो
थाहाको विडम्बना भन्ने छ कि यसमा चाहिँ उहाँले चाहिँ कुरा गर्दै गर्दा संक्षिप्तीकरण गर्ने क्रममा चाहिँ आजकल हरेक कुरालाई चाहिँ मतलब काठमाडौँ जिल्लालाई काजी, पाल्पा जिल्लालाई पाजी लेख्छन्, अहिले आएर नगरपालिकालाई नपा र गाउँपालिकालाई गापा लेख्न थालेका छन्। फलस्वरूप थाहाको आन्दोलन चलाउने नेताको सिद्धान्तको नाममा राखिएको थाहा नगरपालिका अहिले थाहा नपा भएको छ भनेको छ कि थाहा नपा भएका छौँ कि अहिले। अनि त्यसले थाहा पाउने काम चाहिँ अलि बढाउनु नै पर्छ होला।
यो तेरो बाउले बनाइदिएको सूचना पार्टी हो भनेर मैले लेखेको छु क्या। त्यो लगेर भानुभक्तको त्यो रामायणको बोकेको हातमा लगेर राखिदिएको छु क्या। त्यसपछि त्यही दिन बेलुका सबै सफा गरेको थियो, अर्कोपल्टदेखि त्यहाँ कसैले टाँसेन क्या।
धेरै मान्छेले लेख्न खोजिरहेको थिए, त्यो भएर कसैले लेखिदिन्छ र म क्रेडिट लिन चाहन्छु भन्ने हिसाबले लेख्नुभयो, या होइन अर्को काल्पनिक उपन्यास लेख्नुभन्दा यो अलिकति सुन्निएको अलिक धेरै मान्छेहरूले थाहा पाएको विषय हो, यो लेख्छु, यसबाट मलाई बढी इजी हुन्छ एज अ आख्यान राइटरको रूपमा भन्ने सोचले लेख्नुभयो अथवा के सोचले लेख्नुभयो?
अनि मम्मीसँग कुरा गर्दाखेरि चाहिँ रूपचन्द्र विष्टले चाहिँ उहाँसँग पनि बेला बेलामा भेट्न आउने गरेको थाहा पाएँ। अनि मलाई त्यही लाग्यो कि यो शाह प्रकाश विक्रम शाह सामन्ती भनेर भेट्न आउँथे कि किन भेट्न आउँथे होला है भनेर मलाई दिमागमा लागेको।
मलाई काम गराइदिए हुन्थ्यो कुनै सम्पादकले भन्ने मेरो इच्छा हुँदा हुँदै पनि गराएनन्। जस्तो कि मणिजीले जसलाई दिनुभएको थियो, अनि त्यसपछि अभयजीलाई दिएँ, कसलाई दिएँ, कसलाई दिएँ, सबैले इग्नोर गर्दै आए।
मैले सुरु गर्नु पर्यो।
माइकबाटै होला होइन,
टङ्कजी आज भर्खरै जापानबाट आइपुग्नु भएको छ, 2-3 घन्टा भयो, टायर्ड पनि हुनुहुन्छ होला है। फ्लाइट डिले हुने हो कि भन्ने डर थियो। अनि बिनाजी thank you very much, एकदम सर्ट नोटिस सर्ट टाइममा रिक्वेस्ट गर्दा गर्दा आइदिनु भयो।
डर थियो तर भएन।
ओके, यो चाहिँ बुकाहोलिक्सलाई धन्यवाद। यो हामीले म वक्ता हुनेको पनि एउटा रमाइलो किस्सा छ हैन। सगुनाजीले रुदानीको बहस छ भनेर बुकाहोलिक्समा हाल्नुभयो, मैले कमेन्ट गरिहालेँ जान्ने भएर। त्यसपछि उहाँले मलाई वक्ता बनाइहाल्नुभयो। तर यसले मलाई एक किसिमको प्रेसर चाहिँ दियो, तर फेरि रुदानेलाई मैले दोहोऱ्याएर पढ्दाखेरि पहिला छुटेका पाटाहरू, दृष्टिकोणहरू माथि मैले आफैले पनि फेरि मेरो आफ्नो विचारहरू क्लियरली एक किसिमले रिभ्यू गर्न पाएँ। त्यसको लागि म सगुनाजीलाई धन्यवाद भन्छु, बुकाहोलिक्सलाई पनि thank you, किनभने पछि बिर्सिन्छु होला thank you भन्नु, फेरि मेरो बानी चाहिँ अलिक खराब छ। र रुदानेमाथि बोल्न आउने भनेपछि अघि हाम्रो निर्विकजीले भनिसक्नुभयो बिनाले कस्तो बोल्छ भनेर सुन्न आएको भन्नुभयो होइन। अनि मकवानपुरको भएर हो कि भनी पनि भन्नुभयो, त्यो चाहिँ संयोग भयो खासमा। तर रूदाने मैले पढ्नुको फर्स्ट छनौट यो बुक आउने बित्तिकै मैले छनौट गर्नुको कारण चाहिँ फेरि म मकवानपुरे भएको कारणले हो, त्यो चाहिँ अनेस्टली भन्नुपर्दा, किनभने एउटा मिथ जस्तो रूपचन्द्र विष्टलाई हामीले सुनिरहेको आकल झुकल मैले देखेँ पनि होला कता कता आमसभाहरूमा होइन। म 37 सालको प्रडक्ट हुँ म चाहिँ होइन। उहाँले चाहिँ 43 सालको चुनाव आमसभा 46 पछिको चुनावमा पनि उहाँ मकवानपुरबाट आफूलाई उम्मेदवार दिनुभएको। अनि मैले यो रूदाने पढेपछि बा र आमासँग कुरा पनि गरेँ, रूपचन्द्र विष्टलाई कतिको सम्झिनुहुन्छ, कसरी सम्झिनुहुन्छ भन्दाखेरि अब यसमा त धेरै ठाउँमा त तँ भाते भन्ने शब्दहरू प्रयोग भएको छ, अनि भोटे पनि भन्यो होला होइन भनेर सोद्धाखेरि होइन होइन भोटे त भनेन, भाते चाहिँ साह्रै भन्थे भन्नुभयो। अनि देख्नुभएको थियो भने किन नदेख्नु, अग्लो डरलाग्दो एकदमै ज्याङ्गो थियो होइन, त्यस्तो पर्सनालिटी भएको भनेर भन्नुभयो। अनि तपाईँहरूलाई कस्तो लाग्थ्यो भन्दाखेरि हामीलाई त एकदमै मन पर्थ्यो त्यतिखेर, एकदमै त्यो मकवानपुरमा चाहिँ उहाँको एउटा क्रेज थियो अरे। अनि मलाई नि अलिअलि याद छ, धमिलो याद छ, भित्ताहरूमा जता हेऱ्यो भने हाम्रै घरको भित्तामा पनि थाहा लेखिएको हुन्थ्यो, एउटा थाहा लेखिएको हुन्थ्यो मैले देख्दाको समयमा चाहिँ। अनि अर्को चाहिँ माछा चिन्ह हुन्थ्यो विरोध खतिवडाको, त्यो दुईवटा थाहा र माछा चाहिँ हरेकको घर घरको ढोका ढोका भित्ता पर्खालहरूमा बाटोमा जताततै देख्न पाइन्थ्यो हेटौँडामा। र त्यसरी चाहिँ म रूदाने आउँदैछ भन्ने बित्तिकै म चाहिँ एकदमै उत्साहित भएर मैले चाहिँ यो किताब ल्याएर पढिहालेको हो। खासमा रुदानेलाई कसरी यसमा प्रस्तुत गरिएको छ, रुदानेको जीवन कस्तो कसरी बाँच्नु भएको रहेछ उहाँ चाहिँ भनेर चाहिँ जान्न मन लागेर पनि हो। र यो रुदानेमाथि आज मैले बोल्ने तयारी गरिरहँदा मेरा केही साथीहरूले मलाई के पनि भन्नुभयो भने, तँ आफै उपन्यास लेखिरहेछस् अनि अरूले लेखेको उपन्यासमाथि तँ बोल्न जाँदैछस्, यो त सिसाको घरमा बसेर ढुङ्गा हान्न गए जस्तो हुन्छ नि त भनेर पनि भन्नुभयो होइन। त्यो त हो, किनभने मैले आज जे बोल्छु त्यसको प्रत्युत्तरमा मलाई भोलि मेरा किताबहरू म अहिले उपन्यास लेखिराखेको छु, अब मैले जे जे देखिरहेको छु कमी कमजोरी अथवा यसको स्ट्रङ पोइन्टहरू भोलि मेरा किताबहरूमा माथि पनि त्यसरी बोलिदिने मान्छे आइदेला, एक किसिमको डर चाहिँ हुँदो रहेछ होइन। अनि त्यो डेमोकल्सको कथा जस्तो यहाँ यो कुर्सीमा बसेपछि त्यो तरबार लड्किरहेको जस्तो लाग्दो रहेछ कि, त्यहाँबाट हेर्दाखेरि चाहिँ नदेख्ने, यहीँ आएर बसेपछि मात्रै देख्ने नै भयो जस्तो भयो होइन। ठिकै छ। आज चाहिँ मलाई तपाईँहरूले म सर्जक एज अ सर्जक होइन, एज अ पाठकको रूपमा मलाई मेरो दृष्टिकोणहरूलाई मैले यहाँ जे प्रस्तुत गर्छु त्यो बुझिदिनु भयो भनेदेखि चाहिँ मलाई अझ सहज हुने थियो। मैले एउटा लेखकको आँखाबाट भन्दा नि एउटा पाठकको आँखाबाट जे देखेँ यो किताब पढेर र मेरा अध्ययनहरूले मेरा सीमाहरूले जे जे भेट्छ त्यो कुरा म यहाँ तपाईँहरूलाई तिनवटा पार्टिसनमा भन्छु। सुरुमा त म यो किताबको सकारात्मक पक्ष भन्छु सर्टमा। अब यो जस्तो मैले अघि भने यो मिथ जस्तो पात्र, किंवदन्ती जस्तो पात्र, तर रूदाने बाँचिरहेकै समयको मानिसहरू त अहिले पनि बाँचिरहेकै छ। उहाँको आलोचक होस् अथवा साथी, उहाँले जनमुखी भन्नुभएको छ, एक किसिमको सपोर्टर होस् अथवा उहाँको खरो आलोचकहरू अन्य पार्टीका साथीहरू हुन्, उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ। र यो समयमा यस्तो किताब लेख्नु भनेको एक किसिमले लेखकलाई पनि चुनौती हो। अर्को चाहिँ म जस्तो छिपछिपे रुदानीमाथि छिपछिपे ज्ञान भएको अथवा मेरो बा जस्तो उहाँसँग राम्रै परिचित तर त्यति बाक्लो परिचय पनि नभएको, किनभने उहाँहरू त त्यो राजनीतिबाट अलिक परै हुनुहुन्थ्यो, त्यस कारणले त्यस्ता मान्छेहरूलाई चाहिँ रूदाने को रहेछ भनेर थाहा पाउनको लागि चाहिँ यो किताबले एकदम धेरै मद्दत गर्छ होइन। किनभने रूदाने सँगसँगै त उहाँहरू सँगसँगै त सबै ठाउँमा त हिँड्न सक्नु भएन होला, आमसभाहरूमा देख्नुभयो होला, चुनावहरूमा भेट्नुभयो होला, उहाँका भाषणहरूबाट प्रभावित हुनुभयो होला, तर रूदाने आफ्नो ब्याकग्राउन्ड चाहिँ के थियो त भन्ने कुराहरू चाहिँ र उहाँ कसरी निर्माण हुनुभयो भन्ने कुरा चाहिँ यो किताबले छर्लङ्ग पार्छ। त्यस कारणले यो किताब हाम्रो लागि मात्रै नभएर, यो पुस्ताको लागि मात्रै नभएर आगामी पुस्ता, हाम्रा छोरा नाति नातिनी पुस्ताहरूलाई पनि कुनै दिन रूदाने को थियो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ एकदमै यो किताबले हेल्प गर्छ। त्यस कारण यो पठनीय किताब हो र यो सङ्ग्रह गरेर राख्न लायकको किताब हो। र अर्को चाहिँ उहाँले हिजो फेसबुक स्ट्याटसमा पनि राख्नुभएको थियो कि कता कता एक किसिमको चित्त दुखाइ पनि हो उहाँको चाहिँ। यो किताब मेरा किताब पढ्दैनन्, एक त रङ्गकर्मीले नै पढ्दैनन्, अर्को चाहिँ सायद डाउट भयो यो चाहिँ, किनभने राजनीतिक विचारधाराबाट उहाँ अलिक अर्को बाटोबाट हिँड्नुभएको, त्यसकारण पूर्वाग्रहको कारणले पनि रूदाने किन पढ्ने भनेर नपढ्ने साथीहरू पनि हुनुहुन्छ भन्ने पनि उहाँको त्यो आशय पनि देखिन्छ। त्यो हुन पनि सक्छ, किनभने कतिजनालाई रूदाने भन्ने बित्तिकै ए यो बौला हो होइन, यो क्यारेक्टर यसको ठिक थिएन भन्ने लाग्ला, कसैलाई हिरो लाग्ला। त्यस्तो अवस्थामा यो को रहेछ त भनेर छर्लङ्ग पार्न पनि यो किताब पढ्नुपर्छ। त्यस कारण यो पठनीय छ। र एउटा कल्पना गरेर आफ्नो पात्र सिर्जना गरेर उपन्यास लेख्नु र भएकै व्यक्तिको कथाहरूलाई गहिरो अध्ययन गरेर अनुसन्धान गरेर विभिन्न मान्छेहरू भेटघाट गरेर एउटा किताबको रूपमा ल्याउनु यो एउटा गम्भीर कार्य हो। त्यस कारणले पनि यो किताब चाहिँ पठनीय अथवा सङ्ग्रहणीय छ। त्यस कारण म उहाँलाई टङ्कजीलाई अहिले नै बधाई यो किताबको लागि, तपाईँलाई धन्यवाद पनि भन्छु यो राम्रो किताबको लागि। र अब यति भनिसकेपछि म रुदानेको व्यक्तित्वमाथि जान्छु। रूदाने कस्ता व्यक्तित्व थिए त यो किताब पढिरहँदा रूदाने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सर्टमा भन्छु। जस्तो अघि भनिहालेँ, उहाँ चाहिँ एकदमै स्ट्रङ, बलियो, सुगठित शरीर भएको, अब कुस्ती खेल्न मान्छेसँग मात्रै होइन कुस्ती खेल्ने, उहाँ त बहरसँग नि कुस्ती खेल्ने मान्छे फेरि होइन। त्यस्तो किस्साहरू पनि यो किताबमा छ। हामीले सुनेको चाहिँ हो त्यतिखेर म हेटौँडामा हुँदाखेरि गोरुसँग जुधेको रे होइन, मान्छे त फुतफुत फाल्छन् रे, यस्तो पनि सुनेको हो त्यो बाहरूले त्यो कथाहरू भन्दाखेरि चाहिँ। अनि त्यस्तो पनि हुन्थ्यो हुन्छ भन्ने लाग्थ्यो कि हामीले मलाई त्यति याद नभए पनि, तर त्यो कथाहरू चाहिँ त्यसरी रुमर जसरी एउटा फैलिएको थियो भने त्यो हो रहेछ। भनेको उहाँ एकदमै शारीरिक रूपले चाहिँ बलियो, अग्लो, ज्याङ्गो पनि भएको कारणले महिलाहरू बाटोमा भरियाहरू देख्यो भने पनि महिलाहरूको भारी चाहिँ जुरुक्कै बोकेर हिँडिदिने होइन, सहयोग गरिदिने, बारी खनिदिने, आफूले सकेको श्रम अरूले दुई तिनजनाले गर्ने खालको श्रमहरू उहाँ एक्लैले गर्न सक्ने त्यस्तो क्षमता शारीरिक रूपले बुनोट चाहिँ त्यस्तो रहेछ। र उहाँको अर्को क्यारेक्टर चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ के छ भने स्वाभिमानी पात्रको रूपमा चाहिँ म लिन्छु यो कथा, यो किताब पढिसकेपछि। उहाँले कहिले पनि उहाँ त डुलुवा जिन्दगी बाँच्नुभएको र जति पनि ठाउँमा जानुभयो कहीँ पनि उहाँले श्रम नगरिकन कसैको पनि सित्तैमा खानु भएन। भनेको एक डोको मल बोकेर हुन्छ कि एक पाखो बारी खनेर हुन्छ, त्यो खाना ढिँडो रोटी के छ त्यहाँ जे छ त्यही खानाको लागि उहाँले श्रम नगरिकन खानु भएन। भनेको एक किसिमको त्यो हात फैलाएर मागेर कसैसँग पनि त्यो चरित्र चाहिँ उहाँले देखाउनु भएन। त्यस कारण यो स्वाभिमानी पात्र हो, काव्यिक व्यक्तित्व छ उहाँको। चुरोटका कागजहरूमा त कति कति लेखेर बस्नुभयो, जनगीतहरू बनाउनु भयो। इभन उहाँले काम गर्नुभएको जनकल्याण विद्यालयमा त राम्रोसँग त्यो राष्ट्रिय गानप्रति त उहाँको पहिल्यैदेखि घृणा, त्यस कारणले स्कुलका बच्चाहरूलाई पनि आफैले गीत रचेर त्यो राष्ट्रिय गानको सट्टामा त्यो प्राङ्गणमा चाहिँ सुरुमा गाउने गीतहरू चाहिँ आफैले रच्ने, त्यस्ता जनवादी गीतहरू रच्ने व्यक्तित्व चाहिँ उहाँ हुनुहुँदो रहेछ। र अध्ययनशील पनि हुनुहुन्छ। काठमाडौँ आउँदा त यो रुसी पुस्तकालयमा त उहाँ अनिवार्य पुगेकै हुने। कम्युनिस्ट मेनिफेस्टो नपाएपछि त्यो लाइब्रेरीको साथीलाई चाहिँ अर्को पटक आउँदा चाहिँ यो ल्याएर राख्दै भन्ने होइन, गोर्की, चे गुएभाराहरू सबै पढेको सन्दर्भहरू यहाँ आएको छ। र यो बिचमा त्यो उहाँ जुन नारायणीको तीरमा हराउनु भएपछि हाम फालिसकेपछि को बिचको ग्यापको त्यो 8-10 वर्षमा चाहिँ उहाँले आफूलाई बनारस चारधाम भनेको छ, त्यसमा वृन्दावनमा गएर आएँ भन्नुभएको छ। त्यसमा ओशो रजनीशहरू धर्मदेशनाका कुरा किताबहरू पढेर, दर्शनका किताबहरू पढेर आएँ भन्ने सन्दर्भहरू यसमा लेखिएको छ। त्यस कारणले उहाँ चाहिँ त्यो कुराले पनि एकदम अध्ययनशील हुनुहुन्छ भन्ने कुरा देखिन्छ। र हक्की स्वभावको हुनुहुन्छ। जस्तो राष्ट्रिय पञ्चायत सदस्य हुँदाखेरि पञ्चायतमा पनि खरोसँग भाषण गर्न सक्ने, मरिचमान सिंहलाई प्रधानमन्त्रीलाई रोकेर तपाईँ सम्मानीयले बोल्ने यो ल्याङ्ग्वेज भएन भनेर तल फ्लोरबाट भन्न सक्ने। मलाई अझ सबैभन्दा रमाइलो त कहाँ लागेको थियो भने यो पृष्ठ 329 छ, म तपाईँहरूलाई पढेर सुनाउँछु। जब यो रानीको जन्मोत्सवको लागि माननीय हुनुभएको बेलामा रानीको जन्मोत्सवको लागि शुभकामना माग्नलाई कृषि मन्त्री आउँछन् र त्यतिखेर चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भने रानी नेपालकी ठुली महिला हुन्, किनभने उनको राजासँग बिहे भएको छ, राष्ट्रिय पञ्चायतको सदस्य रूपचन्द्र रापसरू भनेर लेखिदिन्छन्, शुभकामना लेख्थे भनेपछि। अनि त्यसो यस्तो नि शुभकामना हुन्छ भनेर कृषि मन्त्रीले अँध्यारो अनुहार बनाएपछि के भन्छन् भने उनले, यही हो मैले भन्ने, रानी हिमाल चढेर ठुली भएकी होइनन्, कुनै युद्ध जितेर महान बनेकी होइनन्, नेपालको आधा जनसङ्ख्या रहेको महिलामध्ये सबैभन्दा विद्वान भएर ठुली भएकी पनि होइनन्, यदि राजासँग विवाह नभएको भए उनी रानी हुन्न थिइन्, रानी नभएकी भए अरू महिला सरह साधारण हुन्थिन्, ल मैले दिने शुभकामना यही हो, लैजा, म पन्छिएपछि शब्दविहीन मन्त्री लाचार भई उठ्यो भनेर यो उपन्यासमा आएको छ। यो कतै न कतै उहाँले उहाँको अध्ययनमा काहीँ भेट्नुभयो, कसैसँगको सन्दर्भमा कन्भर्सेसनमा उहाँले थाहा पाउनु भएरै यो आयो होला। र यसमा यही शुभकामना दिएकै कारण यस्तो चाहिँ भरे प्रकाशित गर्न त लगेनन्, तर यस्तो लेख्यो फलानुले रूपचन्द्र विष्टले भनेर पुग्यो नि त राजा कहाँ त। त्यस कारण उहाँलाई यही कारणले पनि खेदो खनिएको, पुलिसहरू आउने पक्राउको लागि त्यस्तो धरपकडको सम्भावनाहरू बढेको चाहिँ देखिएको छ। उहाँ चाहिँ त्यस्तो खरो स्वभावको, हकी स्वभावको हुनुहुन्थ्यो। अलि अराजक व्यक्तित्व पनि भन्न रुचाउँछु म चाहिँ। त भाते जस्ता शब्दहरूको प्रयोग गर्ने, अझ रामनारायण बुढारीलाई त हल्लुडे, अजय सुमार्गीलाई
अझै सुमारीलाई भन्नु
अजय सुमार्गीलाई चाहिँ हल्लुडे होइन, अनि रामनारायण बुढालाई चाहिँ बाटुपा बोपाटु भने बोक्रा पाप्रा टुक्रा, तँ त रुख त होइनस्, बोक्रा पनि होइनस्, त्यो बोक्राको पाप्रो पनि होइनस्, एउटा टुक्रा होस् भनेर त्यसरी नाम राखिदिने होइन।
बोपाटो।
अनि ज्योति भन्नेलाई काग भनिदिइराखेको भनेको त्यो एक किसिमको अलिकति प्रभुत्वशाली व्यक्तित्व जस्तो त्यो चाहिँ अहिले भएछ त्यस्तो खालको बुझिन्छ होला, अलिकति डोमिनेट गरेको जस्तो खालको देखिन्छ नि त। अनि कतिसम्म अराजक भने आफैले किनेको लगाउने भनेर किनेर ल्याएको छ कपडा, ल्याउने बित्तिकै पेट्रोल छर्केर राखिदिएको छ होइन। अब त्यो रामनारायण बिडारीलाई त कति उहाँ आफूले चाहिँ जनमुखी साथी भनेर लिएर हिँडेको छ। एउटा चुनावको बेलामा सभा गर्ने बेलामा चाहिँ रामनारायण बिडारी चाहिँ अलिकति ढिला आइपुग्दाखेरि मुखभरि थुकिदिएको प्रसङ्गहरू पनि छ भनेपछि कति अराजक पनि हो अलिकति भन्ने लाग्छ मलाई चाहिँ। अनि अव्यवस्थित एकदमै, अब घरभरि त्यो कबाडी ल्याएर थुपारेको छ, बसको सिट ल्याएर ओछ्यान बनाएको छ होइन, पहिरन त्यस्तै। अब नारायणको तिरमा भतिजको व्रतबन्धमा पुगेको मान्छे अर्धनग्न अवस्थामा कपाल जिङ्रिङ्ग बौला जस्तो, त्यो हिसाबले चाहिँ उहाँ चाहिँ एकदम अव्यवस्थित मान्छे भन्ने देखिन्छ। अनि असफल लोग्ने, अब उमा शाहसँगको विवाहको प्रसङ्गहरू त धेरै आएन, त्यो असफल किन भयो भन्ने त्यो उमा शाहको आँखाबाट अथवा त्यताबाट नै अलिक बढी स्टोरी आएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेकै हो। किनभने उमा शाहको उमेर मैले गणना गर्दाखेरि उहाँले जब विवाह गर्नुभयो त्यो बेला त विद्यार्थी थियो। जनकल्याणमा जाँदाखेरि जनकल्याण मावि भएको छ भर्खरै भने माविमा ऊ भर्ना भइरहेको छ उमा शाह, जबकि त्यतिखेर रूपचन्द्र विष्ट लगभग 29-30 वर्षको, त्यो गणना 1990 उहाँको जन्म पुस 26 भनेपछि त्यो गणना गर्दाखेरि त्यति भन्छ एउटा वयस्कै भनौँ न 30 वर्षको 29-30 वर्षको मान्छेको एउटा किशोरीसँग विवाह भएको पनि देखिन्छ एउटा त होइन। त्यो हो कि होइन त्यो फ्याक्ट चाहिँ मलाई थाहा छैन, त्यो हिसाब गणना गर्दाखेरि शिक्षाको र उमेर गर्दाखेरि चाहिँ। अनि छोरी भएको छ, त्यसपछि एक किसिमको पुरुष पितृसत्ताको विरोध चाहिँ उहाँले गरिरहनु भएको छ। तर पितृसत्ता चाहिँ एक किसिमले फेरि आफूमा पनि हाबी चाहिँ कहाँबाट देखिन्छ भने उमा शाहलाई पनि तिमीले पनि यो विद्यालय बनाउनलाई ढुङ्गा बोक्नुपर्छ होइन, म चाहिँ परिवर्तनको पक्षमा बोलिरहेको छु, त्यस कारण तिमीले नि मसँगै सहयोग, किनभने ऊ त उमा शाह त अब यो त्यो सामन्तीको घरमा जन्मिएको ब्याकग्राउन्ड त्यो छ भनेर यहाँ भनिरहेको छ भने अब काठमाडौँमा पढिरहेको एउटा किशोरी त्यो दामन पालुङको त्यो के अरे जनकल्याणको त्यो पहाडमा गएर त्यो ढुङ्गा ओसारेर श्रम गर्नु परिरहेको छ, बच्चालाई दुध खुवाउनु परिरहेको छ, त्यहाँ छोरी जन्मिसकेको छ, मावि कक्षामा पढ्दा पढ्दै छोरी लिएर स्कुल जा भनिरहेको छ। त्यस्तो अवस्थामा उनी चाहिँ अलिकति आफ्नो श्रीमतीप्रति चाहिँ जुन कुरा मैले सोचिरहेको छु त्यो तिमी पनि हुनुपर्छ त्यही एङ्गलबाट भन्ने एक किसिमको प्रेसर देखिएको कारणले उमा शाहसँगको चाहिँ सम्बन्ध चाहिँ त्यसपछि बिस्तारै बिग्रिँदै गएको जस्तो अलिअलि छाया देखिन्छ, तर स्पष्ट रूपमा चाहिँ त्यो आएको छैन। तपाईँको त्यो अहिले नै भनिहालौँ, त्यो चाहिँ अलिकति छुटेको पार्ट हो, किनभने एउटा व्यक्ति सिङ्गोमा आफै मात्र व्यक्ति बन्दैन क्या, त्यसको व्यक्तित्व बन्नको लागि उसको अराउन्ड सराउन्डमा को को व्यक्तिहरू छ भन्ने कुराहरूले पनि डिटरमाइन गर्छ। जस्तो उसको बुवा के अरे रूपचन्द्र को बुवा चाहिँ मेजर हुनुहुन्छ होइन, मेजर हुनुहुन्थ्यो भने एक किसिमको प्रिभिलेज्ड ब्याकग्राउन्डबाट आइरहेको छ, तर एक किसिमको हक्की आफ्नो त्यो स्वभाव अन्याय देख्न नसक्ने, गरिब दुखी भएकोलाई अन्याय भएको देख्न नसक्ने, आफ्ना दिदीहरूमाथिको श्रम लो स्वास्नी मान्छेले मात्रै गर्नुपर्छ, मैले चाहिँ किन गर्नु हुँदैन भनेर आफू पनि नाङ्गै खुट्टा चप्पल फुकालेर आफ्नो भएको चप्पलले फुकालेर हिँड्ने एक किसिमको समभाव भएको पनि भए पनि कतै कतै पितृसत्ता चाहिँ उहाँको पनि अलिकति चाहिँ देखिएको कारण यो असफल लोग्ने भनेर एउटा मैले त्यो उहाँको चरित्र चित्रणमा चाहिँ त्यो राखेको छु। र सबैभन्दा स्ट्रङ भनेको उहाँको प्रतिरोधी चेतना हो होइन। उहाँको प्रतिरोधी चेतना चाहिँ एकदमै बलियो गरी आएको छ, जसमा समाजमा महिलाप्रति गरिने असमान व्यवहारहरूप्रति रुष्ट भनिहालेँ, जेठी आमा दिदीहरू चाहिँ डोका बोकेर जङ्गल गइरहेको छ, ऊ चाहिँ घरमै खेलेर बस्न पाइरहेको छ होइन। अनि उनीहरू जङ्गलबाट आइसकेपछि नि खाना खानको लागि भान्सामा छिर्न पाएको छैन, भकारो सोर्न जानु परिरहेको छ, जबकि उनीहरूलाई चाहिँ जतिखेर पनि खानको लागि छुट छ। यस्ता कुराहरूमा चाहिँ उहाँले सानैदेखि चाहिँ विरोध जनाउने त्यो उहाँको चरित्र छ। अनि त्यो श्रमको मूल्य को कुराहरू पनि गरिरहेको छ। किन यस्तो खालको तिमीहरूले चाहिँ यो आफ्नो किन यो समस्यामा परिरहेको छ, गाँठो फुकाउनु पर्दैन, तिमीहरू आफू आफ्नोभन्दा दुःखको भारी चाहिँ अग्लो अग्लो भारी चाहिँ बोकेर हिँड्ने, आफूले सक्ने भन्दा भनेर प्रश्न गर्ने, चिढ्याउने त्यो पनि देखिन्छ। अनि जस्तो कालीमाटीको त्यो किनारै किनार त्यो छाप्रेहरूसँग त्यो चिन्नु नजान्नुको एक किसिमको कोही न कोही उहाँको न आमापट्टिको न बाउपट्टिको भने जस्तो त्यत्तिकै देखेको छाप्रेहरूमाथि अन्याय गरेर बालुवाको त्यो साउले चाहिँ पुरनमान भन्नेले चाहिँ दमन गरिरहेको देखेपछि प्रतिकारमा गएर उभिदिने सानैमा किशोर अवस्थामै भनेपछि त्यो खालको प्रतिरोधी चेतनाहरू छ। अब राष्ट्रिय पञ्चायत सभामा चाहिँ अब आफूलाई मन लागेको कुराहरू, जनताको कुराहरू, अब जब कि राजाको बारेमा बोल्न डराउने समय छ त्यो, त्यतिखेर मण्डलहरूको विपक्षमा बोल्न डराउने टाइम थियो, तर उहाँ एकदमै हकी तरिकाले आफ्नो प्रतिरोधहरू चाहिँ त्यसरी गरिरहनुहुन्थ्यो। त्यस कारणले एक किसिमको प्रतिरोधी चेतना भएको व्यक्तित्वको रूपमा चाहिँ रूपचन्द्र विष्टलाई चाहिँ यो उपन्यासमा चाहिँ चित्रित गरिएको छ। यो पढ्दाखेरि त्यसरी थाहा हुन्छ। अब म अलिकति चाहिँ यो प्रतिरोधी चेतनाको कुरा गर्दाखेरि चाहिँ प्रतिरोधी चेतना हुनु भनेको वामपन्थी हुनु भनेको अथवा कम्युनिस्ट हुनु भनेको एउटै हो त भन्ने कुरामा म अलिकति जान्छु। जस्तो कसैलाई अन्याय भयो, त्यहाँ कसैले भनी उसलाई दमन गरिरहेको छ भनेदेखि मलाई त्यो देखेर रिस उठ्नु, आक्रोश हुनु होइन, त्यहाँ गएर विरोध गर्नु, उसको पक्षमा उभिदिनु र किन यिनीहरूले दुःख पाइरहेका छन्, जनताले किन दुःख पाइरहेका छन्, किन मारमा छन्, राज्य किन यसरी दमन गरिरहेको छ भनेर साङ्गठनिक रूपमा ऐक्यबद्ध भएर मोबिलाइज हुनुमा फरक छ। रूपचन्द्र विष्ट चाहिँ साङ्गठनिक हुनुभन्दा पनि प्रतिरोध गरिरहने, विरोध गरिरहने, विद्रोह गरिरहने, तर एक्लै गरिरहने होइन, त्यस्तो खालको देखिएको छ। जस्तो त्यो चाहिँ एउटा आफ्नो उमेर होइन, अब सङ्गत त्यो हुटहुटीले पनि हुन्छ। जस्तो एउटा जगदीश घिमिरेको एउटा इन्टरभ्यूमा तपाईँले त किशोर अवस्थामै हजुरबाको बन्दुक लिएर सामन्तीहरू मार्न भनेर हिँड्नुभएको रहेछ भन्दाखेरि उहाँले पछि चाहिँ इन्टरभ्यूमा चाहिँ त्यो बच्चै बेलाको कुरा थियो, म कम्युनिस्ट होइन भनेर भन्नुभएको थियो कि। त्यो प्रश्न गर्ने अन्तर्गतकाले चाहिँ तपाईँ कम्युनिस्ट हुनुहुँदो रहेछ नि त त्यतिखेर भन्दाखेरि त्यो बच्चै बेलाको कुरा हो भनेको भन्न खोजेको त्यो कम्युनिस्ट पारा थिएन, त्यो एक किसिमको मेरो त्यो जोस एउटा मात्रै हो भन्ने कुरा गर्नुभयो होइन। जस्तै खगेन्द्र सङ्ग्रौला दाइले पनि भन्नुहुन्छ म मार्क्सवादी हुँ तर म कम्युनिस्ट होइन। अब यो भनिसकेपछि जस्तो योगमायाको प्रतिरोधी चेतना र रूपचन्द्र विष्टको प्रतिरोधी चेतना र मिना आचार्यको बुवा के अरे संस्मरण पढिसकेपछि टङ्क आचार्यको प्रतिरोधी चेतनामा म फरक पाउँछु, भिन्नता पाउँछु। जस्तो योगमायाको प्रतिरोधी चेतना भनेको धर्मसँग जोडिन्छ त्यतिखेरको भने टङ्क आचार्यको प्रतिरोधी चेतनामा त महिला त कहीँ पनि नअटाउने रहेछ। फेरि उहाँ राजनीतिमा प्रखर रूपले आउनुभयो होइन, पञ्चायतकालमा राजनीतिमा आउनुभयो, तर उहाँले घरमा आफ्नो श्रीमतीसँग गर्नुपर्ने व्यवहारहरूमा चाहिँ कतिको त्यो फ्लेक्सिबल हुनुभयो त भन्दाखेरि त्यो देखिँदैन मिना आचार्यको संस्मरण पढ्दाखेरि त। भनेको एउटै मान्छेको प्रतिरोधी चेतना सबै ठाउँमा फिट हुन्छ भन्ने हुँदैन है। त्यसै कारणले हरेक प्रतिरोधी चेतनाहरू चाहिँ कम्युनिस्ट हुन्छ भन्ने हुँदैन। कम्युनिस्ट हुनको लागि चाहिँ सङ्गठन हुनुपर्छ। साङ्गठनिक ऐक्यबद्धताले भुइँमा फैलिएर सबैलाई साथ लिएर जाने खालको गतिविधिहरूमा संलग्न हुनुपर्छ। त्यसैले रूपचन्द्र विष्टको प्रतिरोधी चेतनामा चाहिँ उहाँ चाहिँ एक्लै यात्रा गर्ने यात्री जस्तो मात्रै देखिन्छ। जस्तै यसको पुष्टि चाहिँ कहाँबाट हुन्छ भने 2015तिरै उहाँको भेट त निर्मल लामासँग भइसकेको छ, यो किताबमा लेखिए अनुसार पुष्पलाल श्रेष्ठहरूसँग भइसकेको छ। र पुष्पलाल श्रेष्ठले पृष्ठ 60मा भन्नुभएको छ, यहाँ पृष्ठ 60मा भन्नुभएको छ, यहीँ छ, समाजवादी नेतामा हुनुपर्ने भिजन तपाईँमा प्रष्ट अनुभव गरेको छु, हामी मिलेर अझ प्रभावकारी रूपमा काम गर्नुपर्ने भयो भनेको प्रसङ्ग छ है। अनि त्यसै गरी 2015को आम चुनाव, अब यसमा यो किताबमा त्यस्तो डेटहरू त छैन, मैले आफैले त्यो सर्च गरेर पक्कै नै यो भनेर अनुमान गरेर मैले बनाएको छु होइन। 15को आम चुनावमा दलहरूले उम्मेदवार बनाउन खोजेको देखिन्छ, तर उनी दलहरूप्रति मेरो रुचि छैन भनेर स्वतन्त्र उम्मेदवारी दिएको देखिन्छ रूपचन्द्रले। भनेको उहाँ साङ्गठनिक रूपले म आउँदिनँ, म एक्लै हिँड्छु भनेर एक्लो यात्री जस्तो हिँड्नुभएको छ, जबकि पुष्पलाल श्रेष्ठले हामीसँग आउनुहोस् भन्ने भन्यो भने चाहिँ। त्यस्तै जनमत सङ्ग्रह लगायतको, अब यो त अगाडिको कुरा भयो, 2015को कुरा भयो भने अझ त्यसको धेरै वर्षपछि जनमत सङ्ग्रह 2036 पछिको चुनावमा पनि उहाँले रामनारायण बिडारीले सङ्गठित भएर लाग्नु पर्ला कि भन्ने भावमा कुराकानी गरेपछि रूपचन्द्र भन्छन्, सङ्गठन किन चाहियो, सङ्गठनले हामीलाई पक्षपाती बनाउँछ, हामी निष्पक्ष हुन सक्दैनौँ, एउटा सङ्गठनमा भएपछि मैले गल्ती गरेँ भन्ने तिमीहरूले मलाई चुपचाप साथ दिनुपर्छ, सङ्गठन भन्ने बित्तिकै को ठुलो को सानो भन्ने कुरा अगाडि आउँछ भनेर उहाँ पनि त्यहाँबाट पनि ब्याक हुनुभएको छ र एक्लै फेरि उम्मेदवारी दिनुभएको छ। भनेको त्यतिखेरको समयमा पञ्चायतकालमा सबैजनाले राजाको सामुन्ने होइन बोल्न डराउने समयमा तोम शरणम गरिरहेको छ पञ्चायतको सामु भने उहाँले कठोर भाषामा आफ्नो कुरा राख्न सक्ने, फरक तरिकाले प्रस्तुत हुन सक्ने त हो, हुङ्कार पनि गर्नुभयो सबैलाई, ए भाते किन पढ्न पठाइनस् तैँले तेरो बच्चाहरूलाई, म तेरो घरको भात खान्न पनि भन्नुभयो। तर उहाँ फरक तरिकाले प्रस्तुत भएर एक्लै एक्लै हिँड्दाले समाजमा चाहिँ के परिवर्तन आयो भन्ने कुरा चाहिँ प्रश्न रहन्छ। फेरि पनि उहाँको प्रतिरोधी चेतनाले कहाँ पुर्यायो त भन्ने कुरा पनि यहाँ रहन्छ। यस अर्थमा चाहिँ मैले दुई तीन लाइनमा भन्नुपर्दा रूदाने एकल नायकत्वमा विश्वास गर्ने चरित्र भएको मान्छे हो। अर्को, रूदाने परिवर्तनको हुटहुटी बोकेर हिँडिरहेको एक्लो यात्री हो, अथवा डाँडामा बसेर परिवर्तनको लागि एक्लै चिच्याइरहेका मानिस जस्तो देखिन्छ, जबकि त्यही समयमा मैदानमा सबैसँग सहकार्य गर्दै सङ्गठन बनाउँदै जागरणको हुइम फैलाउँदै मान्छेहरू पनि हिँडिरहेका थिए। अब यति भनिसकेपछि म यो रुदानेको सीमाहरू भन्छु, यो किताबको सीमाहरू। यो किताबको सीमाको बारेमा बोल्नु पर्दा बायोपिक लेखनमा अघि भने जस्तै लेखकलाई उडान गर्ने भर्ने छुट त हुँदैन हैन, जे फ्याक्ट हो त्यही कुरालाई उहाँले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ कथानकको हिसाबमा। र बायोपिक फिक्सनमा चाहिँ एउटा यथार्थ मान्छे चाहिँ केन्द्रमा हुन्छ र त्यो मान्छेको व्यक्तित्व निर्माणमा कथा भनिन्छ। त्यो पात्रको व्यक्तित्व निर्माणको कथा त भन्नै पर्छ, नत्र उपन्यास बन्दैन। अब नन बायोपिक उपन्यास लेख्ने लेखकलाई हुने सुविधा भनेको उसले पात्रको जीवनमा हुँदै नभएको घटनाहरू, हुनै नसक्ने घटनाहरू पनि परिकल्पना गर्ने छुट हुन्छ। अब यो बायोपिक फिक्सन लेखिरहँदाखेरि चाहिँ जसको बारेमा लेखिएको हो त्यो मान्छे चाहिँ, त्यो मान्छेलाई कहाँनिर राखेर हेर्ने भन्ने कुरा चाहिँ हुन्छ। जस्तो त्यसको त्यो आखिरमा जीवनी होस् अथवा त्यो जीवनी परक व्यक्तिपरक उपन्यास होस्, त्यो मान्छे कहाँनिर राख्ने, त्यो मान्छे कहाँनिर थियो भन्ने कुरा चाहिँ लेखकलाई अलिक बढी गम्भीर साथ लेखकले लिनुपर्छ। किनभने एउटा मात्र व्यक्तिको बारेमा मात्रै भनिरहँदाखेरि चाहिँ त्यो व्यक्तिमाथि पनि अन्याय हुन जान्छ र त्यो समयमाथि पनि अन्याय हुन जान्छ। मैले यहाँ केही बुँदा लेखेको छु। आत्मपरक कथा लेख्नेलाई आफू मात्र केन्द्रमा राखेर लेख्न पनि सक्छ वा समाज, परिवेश, समयसँगै कथा पनि भन्न सक्छ। जस्तै पारिजातले धुपी सल्लाह र लालीगुराँसको फेदमा दार्जिलिङको ठुलो क्यानभासमा लिएर कथा भन्नुभएको छ, जसमा त्यति बेलाको दार्जिलिङको परिवेश, समय र चरित्रलाई हामी महसुस गर्न सक्छौँ भने अहिले पछिल्लो समय आएको भावुकताको सूर्यास्त अनास्थाको अन्धकार भन्ने किताबमा उहाँ एकदम नितान्त निजात्मक अनुभूतिहरू मात्रै आत्मकेन्द्रित भएर मात्रै पढ्न पाइन्छ। त्यो चाहिँ आत्मपरक लेख्दाखेरि जो व्यक्ति हो उसले आफूले लेख्दाखेरि। तर यही छुट चाहिँ व्यक्तिपरक उपन्यास लेख्ने अर्को व्यक्तिको बारेमा उपन्यास लेखिदिने मान्छेलाई हुँदैन। त्यसो गरेमा त्यस व्यक्तिको पुरा व्यक्तित्व पुरा रूपमा आउँदैन र त्यो व्यक्तित्वमाथि नै अन्याय हुन जान्छ। कुनै पनि मान्छेको जीवनमाथि विवेचना गर्नु भनेको सिङ्गो क्यानभासमा हेर्नु हो। जस्तै रानी पोखरी काठमाडौँको बिचमा छ, त्यसको वरिपरि कङ्क्रिट सहर छ, एकदमै झ्याउलाग्दो सहरको बिचमा अथवा यता घन्टाघर उभिरहेको ठाउँमा बिचमा शान्त एउटा तलाउ छ भने त्यसको सौन्दर्यको महत्त्व बेग्लै हुन जान्छ। यदि त्यो रानी पोखरी यहाँनिर नभएर नुवाकोटको छेउतिर डाँडातिर भएको भए जति अहिले रानी पोखरीको सौन्दर्य भनेर हामीले बखान गर्छौँ त्यो नगर्न सक्छौँ। अथवा एउटा मान्छे कुर्सीमा बसिरहेको छ भने त्यो कुर्सीमा बसेको मान्छे कहाँनिर बसेको छ, घरको कुर्सीमा बसिरहेको छ कि सत्ताको कुर्सीमा बसिरहेको छ कि कुन समयमा बसिरहेको छ त्यो परिवेशमा, त्यो थाहा नपाइकन त्यो कुर्सीमा बस्ने मान्छेको महत्त्व क्लियर हुँदैन। त्यसैले उपन्यास लेख्दाखेरि बृहत क्यानभासमा लेखिनुपर्छ। एउटा नजिकबाट हेर्ने एउटा चित्रलाई मात्रै होइन कि त्यसको वरिपरिको परिवेश भन्ने पनि त्यसले चाहिँ त्यसको सौन्दर्य मापन गर्छ। अब हामीले लेख्न खोजेको व्यक्तिलाई मात्र केन्द्रमा मानेर लेख्दा उसको ग्लोरिफाई हुने सम्भावना अधिक रहन्छ। अनि आफूसँग उपलब्ध भएको सम्भावना वा सीमाबारे खोजी गरिँदैन भने, गर्दिनँ भनेर जे जे उपलब्ध छ भनेर लेख्यो त्यो नै अन्तिम सत्य हो भन्न थाल्यौँ भने अथवा अन्य विकल्पहरूको चर्चा गरेनौँ भने त्यो चर्चा नगर्न साथ चाहिँ त्यो बाँचिरहेको, त्यो व्यक्ति बाँचिरहेको समयप्रतिको मूल्याङ्कन नै अपुरो हुन जान्छ। त्यो समयमाथि अन्याय हुन्छ र त्यो प्रयत्न र त्यो काममाथि पनि तपाईँले लेखकले गर्नुभएको काममाथि पनि अन्याय हुन जान्छ है। यसरी हेरिएन भने रूपचन्द्र विष्टमाथि र उनी बाँचेको समयमाथि नै अन्याय हुन जान्छ। भए रूदाने कुन समयको मान्छे हो त? अब एकपल्ट हामी त्यहाँ पछाडि फर्किनुपर्छ। रूपचन्द्र विष्टको सक्रिय उमेर दशक भनेको 30 र 40 को दशक हो, जतिखेर सत्ता पक्ष र प्रतिपक्ष समानान्तर रूपमा राजनीतिमा उत्तिकै सक्रिय समय थियो। कम्युनिस्टहरूले झापा विद्रोह गरिरहेका थिए 2028, यता काङ्ग्रेसले विमान अपहरण 2030 हैन, ओखलढुङ्गाको सशस्त्र विद्रोह भइरहेको थियो र एउटा काङ्ग्रेस एक किसिमको डिलेमाबाट गुज्रिरहेको समय थियो। नेपाली समयमा राजनीतिक बहस, अभ्यास, चिन्तनहरू भइरहेको समय थियो। त्यसैले टंकप्रसाद आचार्य वा योगमायाको जुन नायकीकरण हामी गर्न सक्छौँ, त्यही हिसाबले हामीले रूपचन्द्र विष्टको नायकीकरण गर्दाखेरि उनी बाँचेको समय र सन्दर्भप्रति अन्याय हुन जान्छ। यसरी हेर्दा यो उपन्यास रूपचन्द्र विष्टलाई केन्द्रमा राखेर अरू परिघटना परिदृश्यलाई उज्याउनबाट वञ्चित देखिन्छ। त्यसैले यो रूपचन्द्र विष्टको र त्यो समयकै अपुरो चित्र मात्रै हुन जान्छ। अब अलिकति म यसमा भएको टेक्निकल कुराहरू भन्छु। जस्तो यो उपन्यासको सुरुवातमा एउटा बालक देखाइन्छ, त्यो बालक कति वर्षको हो भन्ने कुरा खुल्दैन त्यहाँनिर, हैन। टेक्निकल्ली चाहिँ हामीलाई अनुमान हुनुपर्छ त्यो बच्चा कति वर्षको भयो, किनभने त्यो उपन्यासमा आइसकेपछि उसले त्यो आफ्नो समय र उमेरको आफ्नो त्यो उसको चेतनाको लेभलले उसले बोल्ने डायलगहरूमा पनि हामीले काम गर्नुपर्छ। त्यस कारणले त्यो अब 1990मा रूपचन्द्र विष्टको जन्म पुस 26 भन्ने छ, 2002मा पद्म के अरे हाम्रो के अरे जुद्ध शमशेर 2002मा प्रधानमन्त्री उहाँले छोड्नु भएको छ भने त्यो बिचमा 12 वर्षको भयो केटो।
तर त्यो केटो सहरमा कालीमाटीमा उसको बुवाले पढ्न ल्याउनुभन्दा अगाडि गाउँको कुरा आइरहेको छ भने त्यतिखेर ऊ 6 वर्षको थियो कि 8 वर्षको थियो कि 10 वर्षको थियो, किनभने 6 वर्षको बच्चाको चेतना, प्रतिरोधी चेतना र 10 वर्षको बच्चाको प्रतिरोधी चेतनामा अलिकति फरक हुन्छ, लेभल फरक हुन्छ, उसले बोल्ने ल्याङ्ग्वेजमा पनि त्यो शब्दहरूमा पनि फरक हुन्छ। त्यस कारण तपाईँले टङ्कजीले यहाँ जुन भाषा राख्नुभएको छ त्यो बच्चाले बोल्ने होइन, अलिकति म यहाँ जस्तो त्यो जस्तो म पढ्ने धेरै पढेर धेरै कुरा थाहा पाउने भनेको छ, उसले धेरै पढेर धेरै कुरा थाहा पाउने भन्ने कुरा चाहिँ कसरी थाहा पायो त्यो गाउँमा बसिरहेको त्यो केटोले, होइन? त्यो त्यस कारणले अब उसले आफ्नो दिदीहरूसँग भारी बोक्न नठाने, तिमीहरू आफै आफ्नो दुःखको भारी अग्लो अग्लो बनाउँदैछौ भनेर उसले डायलग भनिरहेको छ होइन। अनि अर्को ठाउँमा यति गाँठो फुकाउन नसक्नेले आफूलाई परेको समस्याको गाँठो कसरी फुकाउँछ भनिरहेको छ भने त्यो बच्चाले त्यो डायलग बोल्छ कि बोल्दैन, अथवा त्यसलाई नै अलि बच्चाकै ल्याङ्ग्वेजबाट राख्न पाएको भए अझ उपन्यास मिठो हुन्थ्यो कि भन्ने मैले आख्यानीकरणको धर्म भनेर त्यो कमेन्टमा लेख्दाखेरि पनि त्यो भनेको आख्यानको चाहिँ विश्वसनीयता चाहिँ त्यहाँनिर कायम हुन्छ कि होइन। अनि अर्को चाहिँ तपाईँको टेक्निकल्ली अब कहाँनिर मैले चाहिँ त्यो जुद्ध शमशेर 2002मा प्रधानमन्त्री छोडेपछि उसले चाहिँ पद्म शमशेरलाई 2 वर्षको लागि दिन्छ र 4मा मात्रै मोहन शमशेर छ। हजुरले चाहिँ एकैचोटि यहाँ मोहन शमशेर भनेर लेख्नुभएको छ कि पद्म शमशेरले 2 वर्ष चाहिँ प्रधानमन्त्री सम्हालेको इतिहास छ। त्यहाँनिर पनि त्यो अलिकति ऊ लाग्यो भनेपछि। अनि मैले अघि पनि भने उमा शाहको बारेमा चाहिँ अलिक कम आयो। हजुरले लेख्न त हजुरले त्यहाँ लेख्नुभएको छ, तपाईँले मैले भेट्न खोजेको उमा शाहदेखि होइन, विरोध खतिवडादेखि लाई मैले अघि पनि भने एउटा पक्षको मात्रै मान्छेहरूसँग तपाईँले भेटघाट गर्नुभयो, उहाँहरूकोबाट मात्रै एक किसिमको सहकर्मी जनमुखीहरूबाट मात्रै तपाईँले डिटेलहरू बटुल्नु भएपछि चाहिँ आलोचकहरू अथवा विरोधी भनेर चिनिने अब स्पष्ट रूपमा चाहिँ एक किसिमको शत्रु, वर्ग शत्रु जस्तो देखिने टाइपले जो आइरहनु भएको थियो उहाँहरूसँगको चाहिँ उहाँहरूको चाहिँ एक किसिमको थिम अथवा विचारहरू उपन्यासमा नआउँदाखेरि चाहिँ यो उपन्यास चाहिँ सिङ्गो रुदानीको मात्रै ग्लोरिफाई हुन सक्ने सम्भावना खतराहरू चाहिँ रहन्छ। त्यस कारणले बरु उहाँ अलिक समय पर्खेर उहाँहरूसँग जसरी भए नि भेटेर चाहिँ अझ यो लेख्न सकेको भए अझ बेस्ट हुन्थ्यो। तर यतिकैमा पनि यो पठनीय र सङ्ग्रहणीय चाहिँ छ भनेर मैले अघि पनि भने। मैले भन्ने यति नै हो। मैले अघि नै भने, निवेदन गरिसकेँ, म आफै उपन्यास लेखिरहेको मान्छे, मलाई अहिले पाठकको रूपमा छुट दिएर तपाईँहरूले प्रश्नहरू अब राखिदिनु भयो भने मलाई सहज हुन्छ, नत्र मलाई डर लाग्छ तपाईँहरूसँग फेरि। हस्, धन्यवाद।
मैले पञ्चायतको बेलामा प्रष्ट रूपमा देखेको नेतृत्व रूपचन्द्र विष्ट नै हो। हाम्रो घर पनि राजनीतिक रूपमा सचेत घर भएको हुनाले त्यो प्रसङ्ग जोड्न चाहे। मैले थाहा भनेर चिनेको चाहिँ 42 सालको वामपन्थी र सत्याग्रह भइरहेको थियो अनि हाम्रो घरमा उहाँ आउनु भएको रहेछ, तर उहाँलाई चिनेको थिएन हामीले। हाम्रो पुरानो घर अनि दलिनै दलिन, उहाँ निरुनु पर्ने अवस्था थियो, तर चिनेको थिएन। अनि उहाँले त्यो काप कापमा थाहा थाहा लेख्दै गए। उहाँको बानी त्यो मिटिङ चलिरहेछ, उहाँले चाहिँ उताको भित्तामा पनि थाहा लेखाएको छ, उताको कापमा पनि थाहा लेखाएको छ, उता पनि थाहा लेखाएको छ। मैले थाहा यसो हेरेँ, को रहेछ यो, मिटिङमा मतलब पनि थिएन। म त फुच्चे नै थिएँ, फुच्चे भन्नाले अलि मतलब एसएलसी दिइसकेको थिएँ, तर राजनीति त मलाई बुझ्थेँ, तर त्यो खालको बुझिसकेको मेरो होइन। मैले अचम्म लाग्यो बा, यो मिटिङ भइरहेछ, थाहा यस्तो। अनि म अहिले रूपचन्द्र विष्टलाई आज हाम्रो तुम्हार भाइले जनालाई म दौडेर आएको, म यहाँ आज चाहिँ ऐतिहासिक कुराहरू केही होला सुनौँ होइन। मैले उहाँलाई चाहिँ सामिप्यमा देखेको त्यो 2 घन्टा जति हो। र मलाई अनौठो लागेको के भन्दाखेरि मैले नानीमाया दाहाल पनि देखेँ काठमाडौँको चुनावबाट होइन। त्यो प्रसङ्ग यहाँ कति मिल्छ मलाई थाहा छैन, मैले जोड्न खोजेको अहिले हुँदा हुँदा बालेन आएको पनि देख्दैछु होइन है। अनि त्यसपछि पञ्चायतमा बिचमा आएका उम्मेदवारहरू पनि ख्याल गर्छु। वैचारिक रूपमा त उहाँ डराउनै थियो, मान्छेलाई चाहिँ देखाउने खालको बुझ्ने खालको नै हुनुहुन्थ्यो। तर अहिले म त्यो जीवनमा नायकत्व मन पराउने मान्छे म, यी नायकत्वहरू चाहिँ यसरी सकिएर जाने हो कि अथवा वेगमा आएर कुन वेगमा सकिएको म एनालाइसिस त गर्न सक्दिनँ। म अहिले चाहिँ यो यो बालेन अथवा धरानको के हाम्रो अर्को उहाँको चाहिँ उहाँहरूको तेज उहाँहरूमा अलिअलि सर्या हो कि है, अथवा सकिने बेलामा त्यस्तै हुने हो कि है। अब यसमा चाहिँ हाम्रो टंक चौलागाई सरको उमेर हेर्दाखेरि उमेर पनि सोध्न मन लाग्छ होइन, किन भन्दाखेरि उहाँले अब उहाँले प्रत्यक्ष रूपमा कतिको देखा हो। म अघिदेखि यसो हेरिरहेको छु, म त टंक चौलागाई त चिनेको थिएन, किताब हेरेको मान्छे नचिनेर नकिनेको, मैले किताब किनेको छैन मैले, किन भन्दाखेरि मैले धेरै कुरा थाहा छ, लेखेको छैन। आज उमेर हेर्दाखेरि उहाँको चाहिँ उहाँले कति देख्यो र कति सामिप्य गर्यो भन्नेमा मेरो एउटा सानो जिज्ञासा, लेख्ने नहुने भने होइन है। एकचोटि हाम्रो अर्को प्रसङ्ग छ भक्तपुरको बारेमा लेख्ने, भक्तपुरमा थाहै नभएकोले घाइँ घाइँ लेख्दो रहेछ कि पत्रिकामा, ओहो यो त गजबको कुरा रहेछ बा। अनि फेरि उसँग सोध्न पनि नसोध्ने, व्यक्तित्वको बारेमा लेख्ने, त्यो अहिले नाम नभनौँ, यो प्रसङ्गभन्दा बाहिर जान्छ। दुईवटा तिनवटा कुरा भयो, बालेनसँग पनि थोरै जोडेर हेर्दाखेरिको के हुने, उहाँको अन्तिम के भएको त्यो हेर्न पाएको छैन। यसबारेमा हजुरको आफ्नै किसिमको यो के हो यो भनेर चाहिँ एउटा छ कि भनेर यी दुई तिनवटा प्रसङ्ग मात्र मलाई चाहिँ फेरि उहाँको व्यक्तित्व चाहिँ देखेको हो, चिनेकै हो, मजा लागेकै हो। तर यो अन्तिम समयमा आउँदाखेरि मलाई यो किताब किन्नलाई मैले दुईचोटि सोचिरहेको छु, अब किन्छु।
ठिक छ।
यो प्रश्नको जवाब दिने कि दुई तिनवटा प्रश्न सोधेर एकैपल्ट
के अरे प्रश्नको चाहिँ कस्तो छ, प्रश्न गर्न ठाउँ भन्दा पनि केही कुराहरू किताबबारे बोल्नु पाइन्छ नि बोल्नु।
पाइन्छ पाइन्छ पाइन्छ।
यो किताब किनभने मैले यो किताब चाहिँ मजाले घुँडा धसेरै पढेको हुनाले होइन, घुँडा धसेरै त्यो बिनाजीले जत्तिकै गएर पढेको हुनाले केही बोल्नु कि जस्तो लाग्यो यसमा चाहिँ होइन।
प्रकाशक आएन नि त।
त्यो प्रकाशकलाई पनि आएन, त्यो प्रकाशकलाई भन्नुपर्ने कुरा थियो केही होइन। यो किताब चाहिँ मलाई लागेको चाहिँ एकदम गजब किताब क्या, राम्रो किताब गर्नुभएको होइन, तर एकदम हतार जस्तो महसुस गरेँ। हतार गर्नुपर्ने कारण चाहिँ मैले फिल गरेको छु, उहाँ के कारणले हतारिनु भयो त्यो म जान्दिनँ होइन, उहाँसँग त्यो विषयमा कुरा भएको छैन। किनभने यो किताबमा मैले 0 डिग्रीमा उपन्यासमा केही प्रसङ्ग रूपचन्द विष्टकोसँग जोडिएकै केही प्रसङ्ग थियो, तर अर्कै पात्रमा, तर उहाँ जोडिनु भएको थियो होइन, त्यो थियो। त्यो लेखिसकेपछि मलाई एक किसिमको अफर, ल तैँले एकदम मिठो गरी लेख्दो रहेछस्, यो चाहिँ रूपचन्द विष्टको चाहिँ स्टोरी यसरी बनाउनु पऱ्यो भनेर मलाई प्रस्ताव आएको थियो होइन। अनि त्यो प्रस्तावको पछि पछि म दौडेको, अनि उहाँले जुन जुनलाई दिनुभयो नि त्यो के अरे म्याटर कहाँ कहाँ को को छ, कविता कोसँग छ, पर्चा कोसँग छ होइन, अनि अरू म्याटरहरू को कोसँग छ भन्दाखेरि तपाईँको अनि उहाँ त्यो मान्छेहरूलाई मैले खुक्कै उहीँ भेटेँ नि, भेट्दाखेरि के छ भने त्यो कसैले पनि नदिने कि होइन, दिन नचाहने कि होइन। अब के अरे राजेन्द्र श्रेष्ठ उहाँसँग छ भने उहाँ आफै किताब लेख्छु भनेर त्यो मस्ती बनाउनु भएको छ, युग पाठ आफै लेख्छु म लेख्छु भनेर तातिरहेको होइन, त्यो पवन हाम्रो थाहा संसारको उहाँ आफै लेख्छु भनेर सबै जो भेट्छु नि होइन, रामनारायण बिराईमा कोही मान्छे पाइदिएको थिएँ मै लेख्छु भनेर आफै बसिरहेको होइन। अनि त्यो सबै त्यो रूपचन्द बारेमा त्यो स्टोरी आफै लेख्छु भनेर बसिरहेको छ, अनि उहाँहरूले कसलाई दिने होइन, नदिने के। अनि त्यो खालको त्यो दौड त उहाँले देख्नु भएको छ। अब त्यसमा चाहिँ त्यो दौडमा त्यो त उहाँले त मजाले अझ त्योभन्दा धेरै पात्रहरू भेट्नु भएको छ होइन, किनभने धेरैसँग सम्पर्कमा जानुभयो। त्यसमध्येको पछिल्लो पात्र चाहिँ प्रहलाद सिन्धुलीलाई उहाँले भेट्नुभयो, त्यही लेख्छु भनेर तातिरहेको होइन। मैले थाहा होइन, उहाँले मसँग इन्क्वायरी लेख्दै गर्दा इन्क्वायरी गर्ने बेलामा मैले चाहिँ के गर्दै हुन्छ काका भनेर सोध्नु भएको थिएँ। अनि सोद्धाखेरि मैले चाहिँ केही गरिरहेको छु, केही गर्दैछु होइन, गर्नु चाहिँ गरिरहेको छु भने उहाँलाई चाहिँ अलिकति लेआउटिङ पनि देखाइदिएँ मैले, थाहा छ थाहा छैन भनेर मैले त्यो नाम पनि दिएर त्यसलाई अलिकति काम पनि गरेको थिएँ होइन। अनि उहाँले चाहिँ मैले चाहिँ धेरै गरिसकेँ, थुप्रै दुःख गरिसकेँ, कुदिसकेँ, दौडिसकेँ भनेपछि अनि ठिकै छ, मलाई हतार म त बिस्तारै गर्नु खोजेको थिएँ होइन, ठिकै छ तपाईँ गर्ने गर्नु न, केही छैन, म होल्ड गर्छु, म आफ्नै सिन्धुलीको कथा त्यो फिरङ्गीमा लाग्छु, मलाई त्यो चाहिँ इम्पोर्टेन्ट छ, त्यता लाग्नु जरुरी छ भने मैले उहाँ बिचमा एकदम मौखिक सहमतिमै भनौँ न त्यो मैले चाहिँ ल यो म होल्ड गरेको त्यो कारणले पनि। अनि यसमा चाहिँ यो किताबमा चाहिँ कस्तो भने मैले चाहिँ खोतले के पाठहरू त्यो कवित्व क्या खतरा कवित्व क्या उहाँको होइन। यहाँ त कविता लेख्छ, कविताको कुरा चाहिँ आयो, प्रसङ्ग त आएको छ होइन छिटपुट, तर कविताको टुक्रा राखेको त्यो खालको लाग्छ, तर उहाँको साँच्चै कवित्व देखिने खालको कविताको त कहीँ पनि प्रसङ्ग आएन कि। जस्तो कि के अरे बिनाजीलाई थाहा छ होइन, अब मैले पनि रूपचन्द विष्टसँग भेटेको छु होइन, पछिल्लो चरणमा उहाँसँग एकचोटि केही सामान्य भेटघाट, ठुलो त छैन होइन, भेटेको छु। ससुराली त्यही भएको कारणले पनि मलाई अलिकति त्यो रिलेसन जोडेको छ मेरो। अनि तर उहाँले त्यो एउटा कविता क्या यस्तो खतरा कविता छ नि त्यो कविता होइन, म खतरै लाग्छ क्या त्यो कविता। हामी कविता लेखेर हिँड्ने मान्छेलाई खतरा के अरे एक मुठी माटोसँग तेरो नाता साता पर्यो भनेर माटोकै गमलाले तँसँग दोस्ती सोस्ती गर्यो भनेर बसिस कैद गमलामा सिँगै पृथ्वीलाई छाडेर। यो भयानक क्या थियो। अहिले प्रचण्डलाई पनि ठ्याक्कै दियो भन्दाखेरि क्वेसन गऱ्यो भने त्यो जवाब दिन सक्दैनन् क्या। त्यो खालको नि होइन जनता छोड त्यो यति खतरा नि, यति चार लाइन हो तर चार त्यो खालको कविताको त उहाँको त यस्तो लस्कर छ कि होइन, त्यस्तो खालको छ क्या त्यो कवित्व त्यो पाटो होइन उहाँको आएन क्या त्यहाँनिर होइन, यसमा आएको छैन क्या, यसले उहाँले तान्न सक्नु भएन होइन। मैले भने हतार के हतारले पनि उहाँले किनभने त्यो अर्कोले उछिनिदियो भने त फेरि खल्लो हुन्छ नि। अब मैले त्यो थाहा छ थाहा छैन लेख्नु के अर्थै हुँदैन कि, किनभने उहाँ भइभरको प्रसङ्गहरू छ। अनि त्योमाथि अरू चाहिँ कस्तो भने उपन्यास लेख्दाखेरि मैले भग्न भैरवमा पनि त्यो अनुभव गरेको थिएँ कि अथवा कसैले लक्ष्मीप्रसाद देवकोटाले लेख्यो भने पनि आधिकारिक छैन, तर कस्तो कस्तो छ भने त्यो उहाँले त्यो राणाको उसमा चाहिँ कवि सम्मेलनमा गएको एउटा प्रसङ्ग सबैले सुनेका छन् होइन, त्यो हो होइन हो पनि भन्छन् होइन पनि भन्छन्, नहुनु पनि सक्छ होइन। तर त्यो प्रसङ्ग आएको छ क्या त्यहाँनिर कस्तो भने देवकोटा कवि सम्मेलनमा बोलाइन्छ, त्यहाँ जान्छन्, त्यहाँ गएपछि अब त्यही त्यो मजमा नर्तकीहरूले नाच्ने अनि त्यो हेर्ने खालको त्यो माहौल देखेपछि होइन, कविहरूलाई कविता पनि उनीहरूले इन्टरटेन गर्ने भन्ने खालको देखेपछि उनलाई चाहिँ त्यो ठाउँमा बस्न मन लाग्दैन, लुसुक्क निक्लेर हिँड्छ। हिँड्दै जाँदाखेरि चाहिँ बगैँचामा चाहिँ दिशा गरेर त्यो टोपीले छोपेर अनि हिँडिदिन्छन् होइन। अनि त्यसलाई चाहिँ त्यो अर्थ लाग्यो यो चाहिँ यो टोपी भनेर त्यति बेला त श्री तीन महाराजहरू चाहिँ यिनीहरू यो भित्र चाहिँ के थियो भने यो गु रहेछ भने त्यो प्रतीकात्मक भने हो भन्ने खालको छ होइन होला। तर पनि अब स्टोरीले लेख्छु भन्दा चाहिँ हामीले त्यो कथा लेख्न सक्छ क्या अब कसैले होइन, मजाले लेख्न पाइन्थ्यो होइन। त्यो खालको जस्तो कि अब थुप्रै प्रसङ्गहरू जस्तो तपाईँले यहाँ नलेखेका प्रसङ्गहरू थुप्रै प्रसङ्गहरू र असाध्यै रमाइलो हुने क्या, पाठकलाई पनि गजब रमाइलो हुने खालको नहोला नभएको होला। जस्तो कि एउटा उदाहरण भन्छु, उहाँले चाहिँ कति के हो तिमीले के खोजेको नि खोजेको भन्दा वीरेन्द्रले सोध्छन् क्या होइन, यो रूपचन्द विष्टलाई होइन सोध्छन् क्या के हो तिमी त जे मानि खालि गरेको छ, जे मानि गरेको गर्नु खोजे चाहिँ के हो तिमीले भनेर एक दिन बोलाएर सोद्धा अनि रूपचन्द विष्टले भन्छ केही छैन सरकार, मलाई अठा जोकर चाहियो भन्छ उसले होइन। यो प्रसङ्ग सुनेकै धेरैले सुनेको प्रसङ्ग, अठा जोकर चाहियो भनेर भन्छ। अठा जोकर भए ए यो बौलाठी के के बोल्छ भन्छ। अब त्यतिकै त्यो पछि त्यसको एनालाइसिस के भन्छ, अठा जोकर भनेको के हो भन्दा उनले किन अठा जोकर भनेको तासको खेलसँग जोडेर सत्ता पल्टेपछि अठा जोकर हुने हो नि त। उनले सत्ता पल्टाउँछु भनेको थियो त्यो वीरेन्द्रलाई भनेको र पछि मात्रै ऊ हुन्छ भने त्यो यो खालको रमाइलो खालको क्या होइन, त्यो उनको क्यारेक्टर पनि आउने होइन, उनको सबै आउने त्यो खालको प्रसङ्गहरू धेरै छुटेको जस्तो मलाई चाहिँ महसुस भइरहेछ होइन। अनि त्यो हतार चाहिँ नगरिदिएको भए हुन्थ्यो होइन, धेरै कुरा थियो होइन भनिन्छ। अनि अब यो भाषिकमा चाहिँ मलाई अलिकति भन्ने मन लागेको छ होइन। उहाँलाई त मैले के अरे सुरुमा अरूमा होइन उहाँको नाममै मैले कम्प्लेन गरेको थिएँ होइन। उहाँले टङ्क उहाँले लेख्नुहुन्छ, टङ्क हो नि त उहाँको नाम, टंक चौलागाईं हो होइन। तर यो टङ्क थोप्लो दिएपछि टङ्क भन्ने अर्थ त कुनै पनि हालतमा आउँदैन होइन, किनभने त्यो कि टङ्क अथवा टन्क हुन्छ होइन, तर तपाईँको नाम टङ्क हो होइन। यो चाहिँ अब उहाँले मैले यस्तै लेखिरहेको छु भन्नुभयो, मलाई भन्नु पनि भएको थियो होइन, मैले यस्तै लेखेको छु सबै किताबमा जहाँ पनि यस्तै यही चलिरहेको छ भन्नुभयो। उहाँको नागरिकता पनि त्यही होला होइन, हुनसक्ला होइन उहाँलाई। तर पनि त्यो यस्तो यो भाषाको यो नामको कुरामा चाहिँ यो खालको गल्फती पहिले नै भइसकेको थियो, हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्ताले नै गरिसकेको छ। जस्तो ताना शर्मा लेख्दाखेरि दुब्ला बेलामा दुब्लो के पातलो शर्मा लेख्ने, मोटा बेलामा मोटो शर्मा लेख्ने गर्नुभएको थियो होइन। उहाँले बहसै छेड्नुभयो, नाम जो पनि लेख्नुभएको छ जे पनि लेख्नुभएको छ नामको अर्थ खोज्नु हुँदैन भन्ने खालको तर्क गरेर लेख्नु भएको थियो। तर पछि के भइदियो, के भयो भने यो मुकुन्द शरण उपाध्यायले एक दिन गुरु ठिकै छ त्यो त गर्नु होइन, लेख्नु त लेख्नु, तर यो अर्थ थाहा छ तपाईँलाई पातलो शर्माको, पातलो सवाला शर्माको अर्थ थाहा छ भनेर भने अनि के हुन्छ भने संस्कृतमा त यो त कुकुर नै अर्थ लाग्छ भनेर भनेपछि त्यो दिनबाट उहाँले त्यो आफ्नो ऊ छोडिदिनु भएको छ कि होइन। अनि उहाँले फेरि मोटै शर्मामा होइन जानुभएको छ क्या, त्यो खालको बहस छ। त्यस कारणले गर्दा पनि यो चाहिँ अब लगभग नजानेको बेलामा गरेको गल्तीलाई होइन जानेपछि सच्याउनुपर्छ भन्ने मलाई चाहिँ त्यो चाहिँ लागेको होइन। अरू चाहिँ अरू कुरामा चाहिँ भाषामा चाहिँ आज अघि उहाँले त्यही डर हो उहाँले होइन, यो प्रकाशक आउनु भएन भनेको कारण के भन्दा यो किताब मेरो हातमा छ होइन, बिनाजीले स्टिकर टाँसेर रातै पार्नु भएको छ होइन, मैले पेन्सिलले रातै पारेको छु है यो किताब पुरै होइन, पुरै हेरेको छु, या कुनै पनि पाना यस्तो खाली कुनै पनि पाना तपाईँले छैन होइन, यति धेरै गल्ती छ होइन कि त्यो चाहिँ कुनै पनि पाना खाली छैन होइन।
जबकि यो बाहिरको खोलदेखि नै होइन भित्रको होइन सारामा यति धेरै उ छ क्या। यो चाहिँ समस्या भनेको मलाई मणिजी आउनु भएको मणिजीसँग एकचोटि यो कुरामा ऊ पनि भएको थियो क्या। यो चाहिँ कस्तो भने उहाँले त्यो ऐठनको किताब हेरेँ पढेँ, मैले आफ्नो फिडब्याक यसो फेसबुकमा हालेँ होइन। हाल्दै गर्दा के लेखेँ भने यो साङ्ग्रिलाले भाषामा चाहिँ साह्रै हेलचेक्राइ गर्थ्यो, यसमा चाहिँ राम्रो गरेर छ, मेहनत गरेर छ भनेर लेखेँ क्या। त्यो लेखेको पनि उहाँले पचेन। उहाँले के भन्नु भने के बस के लेखेको त्यस्तो भनेर उहाँले म्यासेज गर्नु मलाई कि। अनि उहाँले म्यासेज गरेपछि म हातमा त किताब त पुरै पढिसकेको थिएँ होइन, मैले यसरी नै चिन्ह लगाएको थिएँ। अनि मैले चाहिँ त्यो चाहिँ कस्तो भने भाषिक त्रुटि छ नि, म पनि विज्ञ होइन, त्यति विज्ञ नहोला, मैले जहाँ चिन्ह लगाएको छु त्यो नै सही पनि नहुन सक्छ, किनभने अहिले धेरै गलफती चलिरहेको छ होइन, भाषामा विवादहरू चलिरहेको छ। त्यो विवादमा एउटा कडी समातेर मैले हेरेन हो यो होइन, अर्को एङ्गलबाट हेर्दा यो मैले गरेको गल्ती नहोला सबै सब। तर यहाँ यसमा कस्तो भने एउटा सर्वसाधारण भाषा व्याकरण नजानेको मान्छेले गर्ने देख्ने खालको गल्तीहरू टन्नै छ, प्रशस्तै छ क्या होइन। त्यो खालको चाहिँ सुधार गरेको हुन्थ्यो मैले। अनि त्यति बेला अनि उहाँले त्यति भनेपछि उहाँको जवाफ त मैले के दिनु होइन, नदिएपछि अनि मैले के हेरेँ भने त्यो किताबको ऐठनको मोबाइल हातमा छँदै थियो, फ्याट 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 मैले चिन्नु लगाएको, त्यो पनि ठ्याक्कै सर्वसाधारणले थाहा पाउने खालको गल्ती मात्रै है। मैले भाषिक गल्ती हेर्दै हेरेको थिएँ त्यसमा त होइन, सर्वसाधारणले गल्ती नै क्या, त्यो शब्दै गल्ती भएको होइन, कुनै आकार छुटे, कुनै ओकार बिग्रेका, कुनै चाहिँ अक्षर भएका, कुनै बिग्रे अर्को खालको त्यो खालको होइन। अनि त्यो खालको मात्रै गरेर हेरेको 67 पेज रहेछ कि। उहाँलाई मैले 67 पेज खुरुखुरु पठाइदिएँ कि, भटाभट फोटो खिचेर पठाउँदा भने त्यो भने मैले फेयर एकदम राम्रो हो यो किताब त गजब राम्रो गरेछन् भनेर भनेको। अब यसपछि आएको किताब होइन, यो हालत देख्दा चाहिँ मलाई चाहिँ यो चाहिँ लेखकलाई होइन दोष होइन, लेखकले किनभने लेखकले आफूले जानेसम्म गरेको हो होइन, उसले जानेको त्यति जे छ गर्ने हो त्यो काम भनेको अब पब्लिसरको हातमा हो क्या, यो बिगारेको पब्लिसरले हो, यो लेखकलाई केही पनि दोष जाँदैन होइन, किनभने प्रकाशकको जिम्मेमा पर्ने कुरा हो त्यो होइन। लेखकले आफैले जानेर सकेसम्म शुद्ध पारेर दियो भने त प्रकाशकको त्यो प्रकाशकको हेलचेक्राइबाट पनि बच्यो, लेखक आफै बच्न पाए होइन। तर यहाँ चाहिँ यो किताबमा त्यो मिस्टेक भएको छ, त्यो चाहिँ एकचोटि सच्याएर गर्दै हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको होइन। अब क्वेसन एन्सर प्रश्नभन्दा पनि मैले यो किताब पढेर एउटा पाठकीय प्रतिक्रिया मात्रै दिएँ।
अस्ति पनि भन्नुभएको थियो, अब त्यो गल्ती भएकै हो, किनभने यसमा चाहिँ त्यो भाषा जुन भाषा विवादको कुरा गर्नुभएको छ नि, त्यो पनि मिलेको हो कि जस्तो लाग्छ मलाई। धीरकुमार सरले हेरिराख्नु भएको भाषा अरू किताबमा पनि अगाडिदेखि नै धीरकुमार श्रेष्ठले हेरिराख्नु भएको हुनाले अब उहाँले, म उहाँलाई अथेन्टिक मान्छु, मेरो गुरु पनि हो, पढाउने गुरु पनि भएको हुनाले उहाँलाई अथेन्टिक मान्छु र उहाँले मेरो नामलाई अहिलेसम्म बिचमा नराख है भनेर भन्नुभएको छैन। उहाँले मेरो 3टा किताब हेरिसक्नुभयो। उहाँ पनि भाषाको किताब, भाषा पढाउने शिक्षक, हामीलाई नेपाली विषय पढाएको शिक्षक, अहिले पनि थुप्रै किताब धीरकुमार श्रेष्ठको भाषा व्याकरणको किताब आएको छ। उहाँलाई गुरु मान्दाखेरि उहाँले यो नाम भएन, तपाईँले यसो गर्नुहोस् है नभनेसम्म मैले त्यसलाई सोचिराख्नुपर्छ जस्तो लाग्दैन भन्ने हिसाबले म चुपचाप बसिरहेको। तपाईँले अगाडिपट्टि पनि अघिल्लो पटक पनि भन्नुभएको थियो, नामलाई चाहिँ छोडिदिन्न काका भनेको थिएँ मैले जिस्केर। त्यो हो खासमा यही नै चाहिन्छ भन्ने कुरामा म स्ट्रिक हुन्न, किनभने अहिलेको समयमा त्यति यही नै हो भनेर स्ट्रिक रहनु चाहिँ ठिक छ जस्तो लाग्दैन मलाई चाहिँ। अनि त्यो मिस्टेक भएको चाहिँ अब मलाई लाग्छ म लेखकले नै धेरै काम गर्नुपर्ने रहेछ। अब मेरो अगाडि किताब हेर्दाखेरि पनि उसलाई चाहिँ अगाडि उसले त्यो शब्दकोश राखेर शब्दहरू थाहा छैन भने उसले नै करेक्ट लेखेर दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ योसम्म आइपुग्दाखेरि थाहा भएको छ। किनभने धीरकुमार सरले पनि यसलाई 3 चोटि हेर्नु भएको, एकचोटि मात्रै भएन। पहिला सर र उहाँले हेरेर पठाउनु भयो, त्यसपछि प्रिन्ट गरेर पनि उहाँलाई दिएर उहाँले हेरेर पठाएको कुरालाई मैले करेक्सन गरेको। अनि अब लेखकले नै जति धेरै कम मिस्टेक गर्यो त्यति नै त्यो राम्रो आउने सम्भावना चाहिँ धेरै धेरै लाग्यो मलाई। अहिले बुझ्दाखेरि उहाँको प्रसङ्गको कुरा आएन, त्यसमा हामीले केही भन्ने कि के हो। म हजुरको प्रश्न मलाई थियो कि उहाँलाई थियो नि थाहा भएन।
मैले त यो अघि शून्य माहौलमा अलिकति यसो तरङ्ग ल्याउँ कि भनेर मात्र बोलेको।
त्यो प्रश्न होइन भने ठिकै छ त्यो।
तरङ्ग चाहिँ यो अलि यो अब त्यस्तो व्यक्तित्व पछि गएर त्यस्तो भयो भन्ने तुलनात्मक रूपमा चाहिँ जोड्न सकिन्छ कि भनेर तपाईँहरूले त्यो हिसाबले पनि मैले भन्न खोजेको।
उहाँले त्यो
मेरो क्वेसनले चाहिँ कता कता छुन्छ, आफैले एनालाइसिस गरेर जवाब दिँदा पनि
अगाडि हजुरले जुन कुरा भन्नुभयो त्यो उमेरको हिसाब र रूपचन्द्रसँग भेटघाट छ कि छैन भन्ने कुरा चाहिँ त्यो मलाई अलिक भन्नुपर्छ जस्तो लागेर। जस्तो कि मैले रूपचन्द्रलाई भेटेको होइन, लगभग 55-56 सालदेखि हामी 50 सालदेखि यहाँ बसेको, त्यो बेलामा हामी थाहा लेखेको चाहिँ देख्थ्यौँ।
केही।
थाहा भित्तामा गोदावरी जाँदाखेरि त्यो एरियामा थाहा लेखेको हुन्थ्यो, त्यति देखेको मात्रै हो, रूपचन्द्रलाई भेटेको होइन। अब केही कुरा सिर्जना गर्नुपर्छ भनेपछि हाम्रो त्यहाँ हामीलाई छुट हुन्छ होला, हाम्रो कल्पना शक्ति चलाउने, भेट्नै पर्ने। मलाई अगाडि पनि त्यो विमोचनको दिन पनि अलिकति कुरा राख्नुभयो, यो मकवानपुरीले नगरेर कहाँको मान्छेले गर्नुभयो, हामीलाई ईर्ष्या लाग्यो भन्नुभयो। अब मलाई लाग्छ लेखक, सर्जक, सिर्जना गर्ने मान्छे जहाँको पनि हुनसक्छ, उसले जे पनि सिर्जना गर्छ जस्तो लाग्छ। मैले भेटेको होइन उहाँलाई। अब यो विषयमा काम गर्नुपर्छ भन्ने, जस्तो कि दिव्यदेवलाई त्यो कमेन्टमा सगुनाजीले गर्नुभएको कमेन्टमा मैले जोडेको थिएँ, किनभने त्यहाँनिर त्यो अब गरौँ त भन्ने यो रूदाने लेखौँ भन्दाखेरि चाहिँ ल अब नाटक गर्ने दिव्यदेव एकदम त्यो बेलामा उसले 2-3 वर्ष लगाएर एउटा क्यारेक्टर बनाएको, अनि अब फिल्म नआउने भएपछि ऊ एकदम फ्रस्ट्रेट भएर बसेको भन्ने प्रसङ्ग आयो। ल अङ्कल किताबले यो रुदानेमाथि केही गरौँ भने ल अब नाटक गर्ने भनेर लागेपछि लाग्यो लाग्यो गरेर यो कथानक तयार पारियो। त्यसपछि दिव्यदेवलाई यो लेख्ने बेलासम्म सुरुमा कुरा गर्दाखेरि हुन्छ जस्तै कुरा गरेको थिएँ, पछि ठिकै छ म मैले हाँपिसकेँ, अब नगर्ने, म त्यहाँ फेरि छिर्न चाहन्न भने जसरी दिव्यदेव भागिराखेको छ। त्यो अहिले पनि अब नाटक गर्दाखेरि उसैलाई खेलाउँ भन्ने मेरो इच्छा हो, तर ऊ अब त्यसभित्र जान चाहँदैन, त्यही भएर दिव्यदेव भागिरहेको छ। यसरी सुरु गरेको। अब काम गर्दाखेरि एउटा यो विषयमा काम गरौँ नि त, भर्खरै योगमायाको नाटक योगमायालाई ड्रामाटाइज गरेर हामीले काम गरिसकेका थियौँ। यस्तै गरी अलिक पुरानो मान्छे जस्तो चिन्दै नचिनेको, हामीले सुनेको त हो नि त, पढेको हो नि त, अहिलेको पुस्ताहरूले रूदाने रूपचन्द्रबारे सुन्दै सुन्दैन, थाहा नै पाउँदैन। त्यो अहिलेको पुस्तालाई अलिकति जानकारी दिनुपर्छ। अब सायद अलिकति यो भल्युम ठुलो भयो, स्कुल लेभलदेखि नै 9, 10देखि नै यो चाहिँ बच्चाहरूले पढेर रुदानेबारे थाहा पायो भने उसको कम्तीमा त्यो इको फ्रेन्डली छ, उसले चाहिँ ऊ किफायती छ, उसले पुरानो कुराको अघि उहाँले कुरा कोट्याउनु भएको थियो, पुरानो कुरा उसले चाहिँ त्यो जोगाउनुपर्छ, यो नाच्नु हुँदैन भन्नेको हिसाबले उसले त्यो प्रयोग गरिराखेको थियो। त्यो कुरा चाहिँ अहिलेको बच्चाहरूलाई पनि यसले थाहा दिँदो रहेछ, अनि त्यसरी जानुपर्छ कि भन्ने हिसाबले यो लेख्न थालेको। त्यसो मेरो भेटघाट चाहिँ होइन।
यहाँ होइन, मैले यहाँ जस्तो उहाँ त पछिसम्मै सङ्गठन बनाउँदिनँ भनेर जानुभएको हो, तर के भयो त भन्दाखेरि 47मा आएर चाहिँ जताततैबाट आफूलाई सिद्ध्याउने खेल भयो भनेर होइन रूपचन्द्रले चाहिँ नेकपा जनमुखी भन्ने एउटा पनि गठन गर्नुभएको देखिन्छ, जसमा चाहिँ रामनारायण बिडारी चाहिँ महासचिव भएको छ र भर्याङ चुनाव चिन्ह लिएर चाहिँ उहाँ चाहिँ हेटौँडाबाट उम्मेदवारी दिनुभयो। त्यसमा चाहिँ दामनबाट चाहिँ रामनारायण बिडारीलाई उठाएर म असुरक्षित पो भएँ, किनभने मेरो पकड क्षेत्र चाहिँ दामन थियो, मैले त्यो रामनारायणलाई दिएर मैले ठुलो भुल गरेँ भन्ने उहाँको भनाइ पनि छ। भनेको उहाँ पछि अनि यो 46को 47को चुनावमा यो भयो, लाग्छ 51को चुनावमा हुनुपर्छ यो मध्यावधिमा आएर चाहिँ उहाँले विरोध खतिवडासँग चाहिँ केपी ओलीसँग पनि त्यो प्रसङ्ग पनि छ। मलाई चाहिँ सूर्य चिन्ह दिनु, म चुनावमा उठ्छु भनेर भनेपछि अब लगभग पकड क्षेत्र विरोध खतिवडाको बनाइसकेको छ हेटौँडा मकवानपुरबाट भने उहाँलाई चाहिँ अहिले जसरी अहिले दिन सकिँदैन टिकट, त्यसै गरी उहाँलाई चाहिँ बाइकट गरिएको चाहिँ छ। किनभने उहाँ चाहिँ एक किसिमको बौलटिपन, एक किसिमको अराजक, ठुल्ठुलो चिच्याउने, आक्रोशित हुने, तर सङ्गठन बनाएर पहिल्यैदेखि नलागेको कारणले उहाँलाई पार्टीले पनि पत्याएन र पछि चुनाव चिन्ह दिएर उहाँलाई टिकट पनि दिएन। त्यस कारण पछि गएर चाहिँ स्खलन भएको देखिन्छ उहाँको राजनीतिक जीवन। त्यस कारणले एकल नायकत्वमा जसरी अहिले हर्क साम्पाङ बालेन शाहहरू आइरहनु भएको छ, अन्ततगत्वा मलाई लाग्छ सङ्गठन नभइकन हामी कहीँ पनि पुग्दैनौँ। मेरो एक्लो यात्राले सबैलाई जोडेर लान सक्दैन भन्ने चाहिँ मेरो ठम्याइ नै हो। र अघिको काव्यिक कुरामा चाहिँ उहाँले कुरा उठाउनुभयो, मैले यहाँ प्रसङ्गहरू ल्याएको थिएँ तर लेन्दी हुन्छ यो भनेर मैले त्यसलाई छोट्याएको हो। उहाँले चाहिँ जस्तो 38 सालको चुनावमा चाहिँ अरूले चाहिँ ईश्वर र राष्ट्रको नारा दिएर चुनावहरू लड्दा उहाँले चाहिँ यहाँ प्रसङ्गहरू पनि छ, कवितामा चाहिँ नाराहरू लेख्नुभएको, चितुवा कविता लेखेकै कारणले उहाँ धरपकडमा पर्नुभएको, भागाभाग भएको छ, उहाँ फेरि जेल पनि पर्नुभएको छ। भनेको काव्यिक व्यक्तित्व चाहिँ उहाँको स्ट्रङ थियो र त्यो चाहिँ एकदमै बिम्बात्मक बलियो खालको अघि तपाईँले भन्नुभएको त्योहरू चाहिँ छुटेको चाहिँ हो। त्यो कविताको पङ्क्तिहरू अझै ल्याउन सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हो।
मैले अहिले यति नै भने।
यो प्रसङ्गमा अलिकति मलाई भन्न मन लागेको, खासमा भन्दा हुन्छ कि के हो, जस्तो कि फेसबुकमा पनि प्रतिक्रियाहरू आइराखेकै छन्। फर्स्ट राइटिङ सक्दाखेरि मैले मुख्य मुख्य कविताहरू राखेको थिएँ, तिथिमितिहरू पनि राखेको थिएँ। त्यसपछि केही समय त्यो ब्रेक भयो। यो चाहिँ 2018तिर सकेको, त्यो कोभिडभन्दा अगाडि सकेर, कोभिड आउनुभन्दा अगाडिदेखि सकेर कविता, त्यसपछि तिथिमितिहरू, त्यो के के कुन कुन सालमा के के भयो भन्ने नै थियो फर्स्ट राइटिङ। अनि मन परेका कविताहरू, यो चाहिन्छ, यो त नभइकन हुँदैन भन्ने कविताहरू नै थियो। पछि त्यसलाई म जर्मनी गएर फर्केर आउँदाखेरिको पुनर्लेखन हो त्यो। अनि अब लेख्न थाल्दाखेरि यो अनि चाहिँ मलाई त्यो कविता हटाउनै मन लाग्यो, किनभने त्यहाँ अब यो कविता मैले जीवन लेखेको होइन, मैले त जीवन लेखेर तिथिमिति यो राखिदिएर मैले, किनभने फरक के हुँदो रहेछ भने कुनै काल्पनिक मान्छे, काल्पनिक चरित्र खडा गरेर उसको माथि आख्यान लेख्न थाल्यो भने विक्रम सम्वत वैशाख 2057 वैशाख यति गते भनेर लेखेर त्यो अझै अथेन्टिक मान्छ होला भन्ने त्यहाँ हुँदो रहेछ र तिथिमितिसहित घोषणा गरिँदो रहेछ लेख्न थाल्दाखेरि। अब यो मान्छेलाई, यो जुन साँच्चीकै मान्छे छ, यो यसमाथि आख्यान सिर्जना गर्न थाल्यो भने चाहिँ तिथिमिति राख्दाखेरि यसले यो पत्रकारिताको लेखनतिर गयो, यसले सकेन भन्ने कुरा चाहिँ अझ बढी आउँथ्यो, यो पक्कै आउँथ्यो। अनि त्यो हिसाबले मैले स्वविवेक प्रयोग गरेर नै त्यो कविताका लाइनहरू पहिलो लेखनमा त्यो सुरक्षित छन्, फाइल रिराइट गर्दै गर्दै रिनेम गर्दै गर्दै गएको छु। पहिलो लेखनमा चाहिँ भएका कविताहरू र तिथिमितिहरू चाहिँ त्यो सुरक्षित छन्। त्यो जानी जानी कति काम गरे थाहा छैन, तर जानी जानी हटाएको हो त्यो।
तर उहाँले कविता भनेर त्यो कविता सङ्ग्रह निकाल्ने, के गर्ने के गर्ने गर्ने हिसाबले गर्नुभएको छैन क्या। उहाँको जो राजनीतिक व्यक्तित्व छ, जुन व्यक्तित्व डेभलप भएको छ त्यसको एउटा अंशको रूपमा कविता आएको छ कि।
नारा जुलुस
अब लास्टमा तपाईँको यो जुन यो गमलावाला कविता थियो, यो त राख्नै पर्छ होला भन्ने जस्तो लाग्थ्यो, त्यसलाई पनि एकदमै निर्ममतापूर्वक हटाइदियो। कविता भन्ने चाहिँ कुनै पनि राख्दिनँ नै भनेर।
हजुरले भन्नुभयो जस्तो यो अनौपचारिकै गफै त हो नि होइन। अब आख्यानमा तिथिमिति आवश्यक त हुँदैन, तर कुन समयको हो भन्ने इङ्गित गरेर केही घटनाहरू जस्तो तपाईँले एउटा व्यवस्था त्यो एउटा विद्यार्थी चाहिँ आन्दोलनमा चाहिँ पुलिसहरू अलि धेरै आएर ऊ एक्लैलाई कुटपिट गरेको बेलामा उसले सबैलाई फालिदिएर पुलिसलाई फालेर त्यो विद्यार्थीलाई लिएर गइरहेको छ नि, हस्पिटल लगेर राखिदिएको छ। र उसले त्यहाँ के भन्छ, मेरो काम भनेको मैले यहाँसम्म, ऊ आन्दोलनमा गएको होइन, फेरि रूपचन्द्र विष्ट आफू आन्दोलनमा गएको होइन, तर विद्यार्थीलाई कुटपिट गरेको हेर्न नसकेर सबै पुलिसलाई पन्छाएर फालेकै भन्ने छ होइन। उहाँ त बलियो स्ट्रङ, अनि फुतफुत फालेर त्यो विद्यार्थीलाई चाहिँ जोगाएर हस्पिटलसम्म लगेर डक्टरलाई अब यो मैले ल्याउने काम गरेँ, अब तेरो ड्युटी गर भनेर यसै भनेर हिँडेको छ। भनेपछि त्यहाँ चाहिँ तपाईँले के भन्नुभएको छ, व्यवस्था विरोधी आन्दोलनमा घाइते भएको भनेर मात्रै भन्नुभयो भने कुन व्यवस्था विरोधी त? मैले त्यो हिस्ट्री हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभएको समय कालक्रम चाहिँ 2015को चुनाव अगाडि, के अरे घोषणा अगाडि, जब कि राजाले चाहिँ चुनावको मिति तय गरिरहेको थिएन र आन्दोलन भएर एउटा मोर्चा बनाएर काङ्ग्रेस कम्युनिस्टहरूको एउटा मोर्चाले चाहिँ त्यो चाहिँ भद्र आन्दोलन भनेर निकालेको यो 15को अगाडिको एउटा आन्दोलन रहेछ। तपाईँले त्यो व्यवस्था विरोधी मात्र नभनेर त्यो सिनारियो बताइदिनु भएको भए, काङ्ग्रेस कम्युनिस्टको मोर्चाले यसरी गरेको भए, यसरी प्रस्तुत गर्नुभएको चाहिँ त्यो ठ्याक्क डेट लेख्नु पर्दैन, तर घटनाक्रमहरूले चाहिँ यो सालको रहेछ। जस्तो जुद्ध शमशेरको कुरा आएपछि त 2002 सालको कुरा रहेछ भनेर त हामी क्लियर भयौँ नि त भन्ने। र त्योभन्दा अगाडिको भएपछि ऊ 12 वर्षको भयो भन्ने एक किसिम हामी आफै पाठकले नै खोज्नुपर्ने कुराहरू पनि त हुन्छ, तर घटनाहरू चाहिँ राखिदिँदाखेरि त अलिक परिदृश्यहरू ल्याउँदाखेरि चाहिँ हुन्थ्यो होला भन्ने चाहिँ मलाई पनि लागिरहेकै हो यो कुरा आउँदाखेरि।
थाहा आन्दोलनको बारेमा नै जानकारी गराउनु अथवा यसलाई प्रसार गर्नु नै यो किताबको महत्त्वपूर्ण पक्ष हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। यो किताब लेखिँदाखेरि चाहिँ अनि मलाई चाहिँ म आफै पनि चितवनको कृष्णपुरमा हुर्केको, बुवाले मकवानपुर काम गर्नुहुन्थ्यो अनि हप्तान्तमा आउँदाखेरि रूपचन्द्र विष्टले त्यो पर्चा बेच्ने पठाउने, अनि त्यसपछि हामी त्यो पर्चा लिएर चाहिँ केटाकेटी उफ्रिन्थ्यौँ अनि भित्तामा चाहिँ तपाईँको त्यही खरीले लेख्थ्यौँ, लेख्दाखेरि थाहा बन्थ्यो, गजब लाग्थ्यो थाहा। एउटा त नोटिस, एउटा इन्फर्मेसन त्यसरी चाहिँ सेयर गरियो, त्यो रूपचन्दसँग त्यसरी कनेक्सन भयो एउटा होइन। म जस्तै मान्छे कैयौँ मान्छे कनेक्सन भयो यसरी। त्यसले गर्दा म थाहा आन्दोलन थाहासँग चाहिँ जोड्नु टु नो होइन, यो त सततकालदेखि चलिरहेको, तर त्यो चाहिँ उहाँले पनि चलाएको एउटा पद्धति, कुनै नयाँ त होइन, तर त्यसलाई व्यवस्थित रूपबाट केही प्रक्रियाहरूबाट अगाडि बढाउनु भयो, त्यो काम गजब लाग्यो मलाई। अनि यहाँ चाहिँ विनाजी आज चाहिँ वक्ता हुँदाखेरि आनन्द आइरहेछ, किनभने यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि यस्तै गरिन्छ कि पोएट्रीको चाहिँ बारेमा चाहिँ रिभ्यू गर्दाखेरि चाहिँ पोएटले नै रिभ्यू गरिरहेको देख्छु कि म चाहिँ धेरै अथेन्टिक मानिँदो रहेछ होइन। अनि त्यसपछि र फिक्सनको बारेमा चर्चा उहाँले गरिदिनु भएको छ। यो अझ अझ धेरै कुराहरू यहाँले चाहिँ अझ त्यसरी चाहिँ मीमांसा गर्नु लेखेर ल्याउन सक्नु भएको छ, त्यो राम्रो भएको छ। जहाँसम्म फिक्सनकै कुराहरूमा चाहिँ यहाँ धेरै कुराहरू आयो नि, विभिन्न किसिमबाट लेख्ने। अटो फिक्सनको अहिले एकदम ट्रेन्ड आइरहेछ, जस्तो लास्ट चाहिँ 2022 चाहिँ नोबेल विनर चाहिँ अनि अन्ड्रो, उहाँ आफैले चाहिँ कम्प्लिट घटनाहरू चाहिँ तिथिमिति चाहिँ खुलाएरै लेखिदिनुहुन्छ, पात्र पनि खुलाएर। त्यसले गर्दा एउटा एम्बेसडरलाई एकदम तपाईँको चार्ज नै लागेको छ कि रसियन एम्बेसडर उहाँसँग इन्भल्भ हुनुहुन्थ्यो फिजिकल्ली, त्यो केसहरू परेको छ। भनेपछि तपाईँको यो ढङ्गबाट लेख्ने क्रममा चाहिँ विभिन्न मान्छेको विभिन्न प्र्याक्टिस हुने हुनाले मलाई लाग्छ यो प्र्याक्टिसहरू चाहिँ विभिन्न किसिमबाट आउन सक्छ होला। र एउटा प्यालेस्टाइन राइटरले त तपाईँको चाहिँ प्यालेस्टाइन नगइकन गजब प्यालेस्टाइनको बारेमा किताब लेख्नु भएको छ कि, भनेपछि अब यसलाई कसरी मान्ने कि, त्यसमा त्यो भित्र छिर्नु चाहिँ पर्छ होला, रुहु भन्छ नि, स्पिरिट चाहिँ क्यारी चाहिँ गर्नुपर्छ होला। त्यो काम चाहिँ अब गर्ने नै होला हामी सबैले। र जहाँसम्म रूपचन्दको तपाईँको चाहिँ त्यो एक्लै हिँड्या भन्ने कुरा छ नि, अनि यसमा पनि मलाई अर्को एउटा चाहिँ मलाई दृष्टिकोण के लाग्छ भने संसारभरिको आन्दोलन हेर्नुहोस् न, महात्मा गान्धी सङ्गठन भएर जानुभयो, यतापट्टि तपाईँको भगत सिंहको सानो सानो छुटपुट ग्रुप थियो कि मिलिटेन्ट थियो, त्यो दुइटैले इन्डियाको चाहिँ लिबरेसनमा अथवा तपाईँ इन्डिपेन्डेन्समा रोल खेलेको छ कि। महात्मा गान्धीलाई के थियो भने केही परेन भगत सिंहहरूका मान्छेहरू छन् है भन्ने थियो कि। अनि यतापट्टि तपाईँको चाहिँ अमेरिकामा जानु भने ब्ल्याक रेसिजमको चाहिँ आन्दोलनमा माल्कम एक्स थिए, मिलिटेन्ट थिए उनी, त्यस्तै अराजक थिए होइन। यतापट्टि मार्टिन लुथर किङ लगायतका मान्छेहरू चाहिँ फेरि त्यसै सङ्गठित रूपबाट अलिकति व्यवस्थासँग पनि अलिकति हेमछेम गर्दै अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट गरिरहेका थिए। यो दुइटै कुराको रोल छ। हामी कहाँ पनि माओवादी आन्दोलन र तपाईँको चाहिँ यो के अरे यो व्यवस्थालाई चाहिँ सँगसँगै लिएर हिँड्ने खालका मान्छेहरूको बिचको चाहिँ गठजोडले गर्दा अन्तिममा के परिवर्तन भएको हो, त्यसले गर्दा मलाई यो चाहिँ बहसको विषय चाहिँ हुँदै हो, तर त्यसले केही न केही चाहिँ रोल खेले आउँछ, अराजकताले पनि केही न केही ल्याएको छ हिसाबबाट रूपचन्दहरूको जस्तो चाहिँ कुराले पनि केही न केही रोल खेलेको जस्तो मलाई लाग्छ। तथापि तपाईँको चाहिँ अब तपाईँको सङ्गठन धेरै राम्रो हो होइन। र घरिघरि पढिरहँदाखेरि त बाल के अरे यो हर्क साङकमले चाहिँ त्यो ढुङ्गा उठाएकै सम्झिराख्ने कि रूपचन्दले हरेक काम गरिरहँदाखेरि हर्क साङकमको चाहिँ इमेज त आइराख्ने भनेपछि त अहिलेको हाम्रो केसमा चाहिँ रिफ्लेक्सन भइहाल्ने भयो। अनि जहाँसम्म तपाईँको चाहिँ यो के अरे गर्ने कामहरूमा चाहिँ कस्तो छ नि, यो एउटा चाहिँ यसको विरासतको मलाई जोड्न मन लाग्यो कि जस्तो यो एउटा चाहिँ के अरे किताब निस्कियो, अनि सरले अघि भन्नुभयो अब म पनि सोचेको त सकियो, तर यो हामीले यो सोच नराख्ने हो जस्तो लाग्यो। फेरि लेखिदिनु नि सर, अर्को एङ्गल आउँदैन र कति एङ्गल छन् रूपचन्द एउटा स्टोरीमा एउटा किताबमा समेटिने मान्छे होलान् र होइन, कति धेरै एङ्गल होलान् कि जस्तो महिलाको बारेमा आउँदै आएन भन्नुभयो, म महिलाकै एङ्गलबाट लेख्छु, त्यो एउटा गजबको एउटा पर्सपेक्टिभ हुन्छ होला होइन। भनेपछि यो चाहिँ मलाई उठान मात्रै सुरुवात मात्रै हो जस्तो लाग्छ होइन, यसो धेरै काम गरौँ। र आम वृत्तमा पनि अहिले तपाईँको चाहिँ जस्तो अब अहिले थाहा चाहिँ फेस्टिभल भयो, यो फिल्म फेस्टिभल भयो हेटौँडामा होइन, त्यसले अलिकति नयाँपन दिइरहेको छ, डिस्कसनमा लिएर आइरहेको छ। थाहा नगरपालिका नै आफै एउटा तपाईँको चाहिँ भनौँ त्यो कामहरू गरिरहेको अवस्था छ। अनि यो कमन वृत्तमा चाहिँ तपाईँको चाहिँ अर्को अल्टरनेटिभ एङ्गलबाट कुरा गर्ने चाहिँ एकजना हुनुहुन्छ कि स्याम्बल, उहाँले एउटा चाहिँ निबन्धको शीर्षक कस्तो छ भने गालीको समाजशास्त्र भनेर रूपचन्द विष्टमाथि चाहिँ लेख्नु भएको छ कि रूपचन्द विष्ट भाते त कुकुर भन्ने, कसैलाई पनि नगर्ने, यसले गर्दाखेरि योसँग नजिक कोही पनि बस्न नचाहने भन्ने किसिमबाट कुरा गरेर उहाँले चाहिँ आफ्नै पनि अनुभूति त्योसँग जोडेर चाहिँ गालीको समाजशास्त्र भनेर कुरा ल्याउनु भएको छ। त्यो एङ्गलबाट अर्को एङ्गलका कुराहरू पनि आउन सक्ने चाहिँ सम्भावना भएका मान्छेहरू छन्। हामी कहाँ अभय श्रेष्ठले पनि खुब चर्चा गर्नुहुन्छ रूपचन्द विष्टको बारेमा, उहाँको आदर्शको कुराहरू। अनि यो मसँग एउटा किताब चाहिँ मैले अस्ति भेटेँ, यो संयोगले राँगाला जुत्ता भन्नेमा चाहिँ एउटा एकदमै लघु चाहिँ कथा छ कि एकै पेजको, यसमा चाहिँ तपाईँको 39 पेजमा अलिकति तपाईँहरूलाई सेयर गरिहाल्छु। थाहाको विडम्बना भन्ने छ कि यसमा चाहिँ उहाँले चाहिँ कुरा गर्दै गर्दा संक्षिप्तीकरण गर्ने क्रममा चाहिँ आजकल हरेक कुरालाई चाहिँ मतलब काठमाडौँ जिल्लालाई काजी, पाल्पा जिल्लालाई पाजी लेख्छन्, अहिले आएर नगरपालिकालाई नपा र गाउँपालिकालाई गापा लेख्न थालेका छन्। फलस्वरूप थाहाको आन्दोलन चलाउने नेताको सिद्धान्तको नाममा राखिएको थाहा नगरपालिका अहिले थाहा नपा भएको छ भनेको छ कि थाहा नपा भएका छौँ कि हामी अहिले। अनि त्यसले थाहा पाउने काम चाहिँ अलिक बढाउनु नै पर्छ होला होइन। यो किसिमबाट तपाईँको सामाजिक रूपबाट गइरहेका कुराहरूलाई अझ जोडौँ जस्तो लाग्छ मलाई। अब नाटक बनिरहेका छन् विभिन्न माध्यमबाट होइन, अब बन्ने क्रममा छन्, अरू कुराहरू आइरहेका छन् र यो एङ्गल चाहिँ वास्तवमा चाहिँ आफ्नो आफ्नो एङ्गल नै हो। र उहाँ एकदम प्रतिबद्ध भुइँ मान्छेको मान्छे हो कि छाप्रेका लागि तपाईँको चाहिँ मरे अब अरूले के भन्छन् भनेर हिँडेको छैन होइन। त्यसले गर्दा त्यो खालको मान्छेको चाहिँ निरन्तरता चाहिँ यस्ता किताबले कहीँ न कहीँ ए चाहिन्छ है, यिनले चाहिँ सङ्गठन गरेन छन्, हामी सङ्गठन गरेर गइयो भने सक्सेस भइन्छ कि, यिनको चाहिँ यत्रो राम्रो काम चाहिँ सङ्गठन बिना तुइयो अथवा तल पर्यो भनेर चाहिँ कसरी सोच्छ भनेदेखि अब सङ्गठन गरेर जाउँ त भन्नको लागि पनि एउटा प्रस्थान बिन्दु त भयो नि। त्यो हिसाबबाट चाहिँ केही कामहरू चाहिँ हुनेछ यसबाट, यो आशा म गर्छु र यो उपन्यास लेख्नु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद।
ए हस् हस्
म खासमा सुन्न मात्रै आएको आज, किन किताबै पढेको छैन मैले। सुन्छ होला।
त्यो
अनि हामी अघि मैले भने मेरो धरान हो, अनि अलि हामी चाहिँ चरित्र चाहिँ त्यस्तै त्यस्तै छ कि प्राय ओभरअल हामी धरानीहरूको चाहिँ अलि विद्रोह गरिहाल्ने खाले, अलि रिसाइहाल्ने खाले है। अनि म विद्यार्थी बेलै रहेछु उहाँ उत्कर्षमा हुनुहुँदाखेरि, र त्यो क्यारेक्टर प्रभाव पनि पर्यो होला। अनि अहिलेसम्म आएर मैले सोचिराख्दाखेरि चाहिँ के सोच्थेँ भन्दाखेरि, किन यो थाहा आन्दोलन किन अगाडि बढेन होला, कहाँ हरायो होला। त्यो बेलामा पञ्चायतको उत्कर्षमा राष्ट्रिय पञ्चायतमा उहाँ हुनुहुँदाखेरि उहाँले बोलेको कुराहरू गोर्खापत्र खोजी खोजी पढ्थ्यौँ हामी सुन्ने समयमा। त्यो बेलामा ज्ञापन समय थियो क्यार, त्यो खोजी खोजी पढ्थ्यौँ, रमाइलो लाग्थ्यो। उहाँले थाहा चाहियो भन्दाखेरि थाहा हुनु पऱ्यो पनि भन्नुहुन्न थियो, थाहा चाहियो भन्नुहुन्थ्यो, त्यो रमाइलो लाग्थ्यो। त्यो कहाँ हरायो होला भन्ने चाहिँ जिज्ञासा भइरहेको थियो। र केही उत्तर चाहिँ वास्तवमा अहिले यो छलफलमा पनि मैले महसुस गरेँ कहाँ हरायो भन्ने कुरा चाहिँ। तर जुन उहाँको अराजकताको कुरो छ, मैले अहिले एउटा सन्दर्भ जोड्न खोजेँ, त्यो अराजकता कहीँ न कहीँ काम पनि लागेको थियो कि भन्ने लाग्यो कि त्यसको त्यो रिफ्लेक्सन थियो कि। तपाईँहरू धेरै धरान पुग्नुभयो होला, धरानमा भानुचोक छ, भानुचोकमा त्यो जुन भानुभक्तको शालिग भएको ठाउँ छ, त्यहाँ विभिन्न समयमा विभिन्न मान्छेहरूले ब्यानर लगाउने के वरिपरि यसरी ब्यानर लगाउने, कहिलेकाहीँ त्यो भानुभक्तको मुखको अगाडि पनि ब्यानर पछाडि पनि ब्यानर हुन्थ्यो। हामी त्यहाँ सूचना लेख्थ्यौँ आफै के, यो कमसेकम भानुभक्तको यो चोक हो, यसलाई यसरी ब्यानर नलगाउँ, यसलाई सफासुग्घर राखौँ भन्थ्यौँ, धेरैचोटि भन्थ्यौँ, तर त्यो लगाउन छुट्दैन थियो। एकचोटि म आफैले आफैले लेखेँ एउटा कागजमा, प्ले कार्ड बनाएँ, यो तेरो बाउले बनाइदिएको सूचना पार्टी हो भनेर मैले लेखेको छु क्या। त्यो लगेर भानुभक्तको त्यो रामायणको बोकेको हातमा लगेर राखिदिएको छु क्या। त्यसपछि त्यही दिन बेलुका सबै सफा गरेको थियो, अर्को पल्टदेखि त्यहाँ कसैले टाँसेन क्या होइन। त्यस्तै माथि विजयपुरमा एउटा पोखरी थियो, धरानमा चाहिँ पोखरी हुँदैन त्यो सुक्खा ठाउँ, तर माथि विजयपुरमा चाहिँ पोखरी थियो। त्यो पोखरी अस्तव्यस्त थियो, त्यो एकदम पौराणिक कालको त्यो। नगरपालिकालाई बारम्बार गएर हामी भन्थ्यौँ, कहिले सफाइ गर्दैन थियो। अनि नगरपालिकामा त्यो एउटा के अरे उजुरी लेख्ने रजिस्टर थियो, त्यो रजिस्टरमा मैले आफै लेखेको छु क्या। त्यो अहिले सम्झिँदाखेरि मैले त्यो यस्तो भाषा लेखेको छु, यस्तो धम्कीपूर्ण भाषा लेखेको छु, त्यो अहिले भने समातेर थुनिदिन्थ्यो होला मलाई होइन। अब यति दिनभित्र यो काम भएन भने चाहिँ हामी जे पनि गर्न सक्छौँ भनेर म हुन त हामी भन्ने कोही पनि थिएन, म मात्रै थिएँ। तर त्यसरी लेखेपछि त्यो पोखरी पनि सुधार भयो त्यसपछि होइन। त्यो एउटा अराजकता त थियो होइन, तर त्यो अराजकताले पनि काम गरेको थियो। अहिलेसम्म पनि हामी देखिरहेको छौँ, हुन त राज्य सुशासित नभएपछि अराजकता जन्मिन्छ। अहिले पनि अराजक मान्छेहरू हामी देखिरहेका छौँ। राज्य सुशासित हुन्थ्यो भने त्यो अराजकता नै हुँदैन थियो होइन। त्यो हिसाबले चाहिँ त्यो आन्दोलन पनि ठिक थियो होला। तर खालि के भयो भन्दाखेरि त्यो सङ्गठित भएन, उनीहरूले बारम्बार कुरा त उठ्यो, उहाँमा त्यो चरित्र भएन होला सङ्गठन गर्ने, किनभने सबैमा त्यो हुँदैन। अहिले हामीले बारम्बार धेरै मान्छेको नाम लियौँ नि, हर्क साम्पाङदेखि लिएर होइन, त्यो सबैसँग त्यो क्यारेक्टर हुँदैन। र हर्क साम्पाङहरूको फेरि उहाँसँग तुलना पनि नहोला, उहाँ अलि राजनीतिक हिसाबले चाहिँ प्रखर देखिन्छ नै उहाँलाई देख्दाखेरि, अलि अरूमा देखिएको चाहिँ त्यो फेरि राजनीतिक प्रखरता त र त्यो पहुँच त अहिले भनिएका नामहरूमा चाहिँ छैन, त्यो पाउँदिनँ म चाहिँ होइन। त्यो हिसाबले केही प्रश्न आज म यहाँ आउँदाखेरि गर्नुपर्छ कि भन्ने लाग्थ्यो, तर छलफलमा मैले धेरै उत्तर चाहिँ छलफलमै पाएँ। तर यसलाई अगाडि बढाउने अघि उहाँले भन्नुभएको जस्तो प्रस्थान बिन्दु त कमसेकम छ नि त, फेरि उहाँ नभए पनि यदि त्यो आन्दोलन सही थियो भने र त्यो विचारले एउटा गति लिन पर्छ भन्ने लाग्थ्यो भने त फेरि पनि ठाउँ त अहिले पनि छ होइन भन्ने लाग्छ। धन्यवाद, बोलाइदिनु भयो, फेरि पनि धन्यवाद तपाईँहरूलाई।
म केही कुरा राख्छु, म पनि बोल्न चाहेको थिएन। टङ्कजी, हामी अब स्टेजसँगै धेरै सेयर गरेका छौँ एज अ थिएटर वर्कर। म स्पेसल्ली चाहिँ एक्टर हो, अहिले सिनेमाहरू पनि गरिरहेको छु। अघि सिनेमाको पनि कुरा आयो, यो बुक पढाएको छैन, बुकसँग म केही पनि टच गर्दिनँ। एकदम सतही क्वेसन टङ्कजीलाई म किन नजिकबाट चिन्ने भएको हिसाबले हामीले धेरै काम गरिरहेको छौँ होइन। मेमार थिएटरमा बसेर पनि धेरै काम गऱ्यौँ हिजो 50को दशकमा, 50को मध्यतिर। यो अहिले उहाँले पनि भन्नुभयो धेरै मान्छेले लेख्न खोजिरहेको थिए, त्यो भएर कसरी लेखिदिन्छ र म क्रेडिट लिन चाहन्छु भन्ने हिसाबले लेख्नुभयो, या होइन, अर्को काल्पनिक उपन्यास लेख्नुभन्दा यो अलिकति सुन्निएको अलिक धेरै मान्छेहरूले थाहा पाएको विषय हो, यो लेख्छु, यसबाट मलाई बढी इजी हुन्छ एज अ आख्यान राइटरको रूपमा भन्ने सोचले लेख्नुभयो अथवा के सोचले लेख्नुभयो? एकदमै सतही क्वेसन है।
एउटा त्यो क्वेसनमा अर्को क्वेसन पनि एड गरिहाल्छु, आफ्नो पनि अलिकति के मैले चाहिँ यसो भन्नु लेखकहरूलाई, मलाई तपाईँ जस्तै लाग्यो यो क्यारेक्टर त मलाई तपाईँ जस्तै लाग्यो भनेँ क्या मैले टङ्कजीलाई। अनि तपाईँले जुन पनि त्यस्तै भन्नुहुन्छ, योभन्दा अगाडि पनि कुनमा त्यस्तै भन्नुभएको थियो भन्नुभयो होइन। मलाई चाहिँ किन टङ्कजी जस्तो, मलाई बालन शाह हर्क साम्पाङको त त्यो इमेज त मेरो दिमागमा पनि आयो, तर मलाई टङ्कजी चाहिँ जस्तो चाहिँ किन लाग्यो भन्दा एकदम लिडे ढिप्पी गरेर उहाँले चाहिँ स्पेसली चाहिँ बालबालिकालाई इन्भल्भ गराएर रङ्गमञ्चमा विगत कति वर्षदेखिको जे काम गरिरहनु भएको छ नि, त्यो पनि एक किसिमको चाहिँ हुन्छ नि, त्यो हिसाबले चाहिँ जब जब रूपचन्द्र विष्टले चाहिँ त्यो बालबालिकालाई गएर क्वेसन सोध्थे र त्यहाँबाट उत्तर पाउँथे, अनि बाबुआमालाई गाली गर्थे। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ कतै न कतै टङ्कजीले चाहिँ आफूमा पनि I don't know होइन, तर आफूमा पनि त्यो कुराको चासो भएको हुनाले चाहिँ सायद रूपचन्द्र विष्टको बारेमा लेख्न रुचाउनु भयो कि भन्ने चाहिँ मेरो एउटा मलाई लागेको कुरा होइन, त्यो कारणले है। किनभने आफूलाई के बारेमा लेख्न मन लाग्छ भन्ने कुरा त त्यो त नितान्त लेखकको आफ्नो कुरा हो नि त होइन। कसैले यो बारेमा लेख त्यो बारेमा लेख भनेर यो चर्चा भएको कुरामा लेख्ने भन्दाखेरि पनि मलाई के को बारेमा लेख्न मन लाग्छ भन्ने चाहिँ त्यतातिर जोडेँ। अनि अब यो थाहा भन्ने कुरा चाहिँ मैले पहिलोपल्ट याद गरेको भनेको चाहिँ 2011 को रिडर्स क्लबको एउटा रिट्रिट हामी दामनमा गएको थियौँ। अनि त्यहाँनिर त्यो दामनको टावर, अनि त्यसपछि थाहा भनेपछि जताततै थाहा लेखिदिएपछि मैले सुमन घिमिरेजीलाई चाहिँ के हो यो थाहा भन्यो, किनभने मलाई त्यो आइडिया थिएन। अनि के हो भनेपछि रूपचन्द्र विष्टको कुरा निक्लेको थियो, यस्तो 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 भनेर कुरा थाहा पाएँ धेरै होइन। पछि गएर हेटौँडामा मेरो ड्याडी 10 वर्षसम्म चाहिँ नापी प्रमुख नापी अधिकृतको रूपमा बसेको। अनि मम्मीसँग कुरा गर्दाखेरि चाहिँ रूपचन्द्र विष्टले चाहिँ उहाँसँग पनि बेला बेलामा भेट्न आउने गरेको थाहा पाएँ। अनि मलाई त्यही लाग्यो कि यो शाह प्रकाश विक्रम शाह सामन्ती भनेर भेट्न आउँथे कि किन भेट्न आउँथे होला है भनेर मलाई दिमागमा लागेको। जस्तो मैले केही अगाडि पनि भनेको थिएँ, अब नारायण गोपाल र भीम विराग चाहिँ एकदमै मैले नजिकबाट देखिरहेको हो, तर मलाई नारायण गोपाल र भीम विराग भन्ने थाहा थिएन नि त। मेरो लागि त ड्याडीको ट्वाट पार्टनरहरू भन्ने थियो नि त होइन। मैले त अब त्यो 2-3 वर्षको उमेरको बच्चाले त जे गरेको देखेँ त्यही भएर मलाई उहाँहरूको त्यो को हुनुहुन्छ भन्ने कुरा नै थाहा थिएन होइन। अनि अब त्यो हुन्छ नि दामन सिम भन्ज्याङ पालुङको बाटो चाहिँ कहिले जिपमा कहिले बसमा त्यो एकदम बच्चा बेला हुँदादेखिको आउने जाने गरे तापनि मलाई यो थाहा आन्दोलनको बारेमा चाहिँ त्यस पछाडि त्यो 2011 पछाडि मात्र थाहा भएको हो। र त्यस पछाडि दिव्यदेवले जब यो सिनेमा गर्ने भनेपछि चाहिँ अलिकति गहिरोसँग कुरा भएको। त्यही भएर यो यस्तो एउटा क्यारेक्टर जसलाई चाहिँ इतिहासले बिर्सिन नहुने क्यारेक्टर, चाहे बौलट्टी होस् चाहे एक्लै लागि परेर भए पनि लास्टमा गएर हरेस चाहिँ नखाइदिएको भए भए हुन्थ्यो भन्ने मैले अघि पनि छिर्दै गरेँ, हरेस र चरेस नखानु भन्छन् त्यही खाइदिएछन् लास्टमा भनेर भनेको थिएँ मैले होइन। छिर्दै गर्दाखेरि त्यो चाहिँ नखाइदिएको भए हुन्थ्यो भने जस्तो चाहिँ मलाई लाग्यो होइन। अब त्रुटिहरूको कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभएपछि पो ओहो, अब आफ्नो पनि नेपाली भाषा गतिलो नभएको हुनाले त्यो आफूले बोल्ने कुरा भएन। मेरो यति नै, thank you यो लेख्नु भएकोमा, कमसेकम एउटा सुरु गर्नुभयो होइन। यहाँ अङ्कित ढकाल भन्नेले चाहिँ बुकाहोलिक्समा क्वेसन गर्नुभएको थियो कि उहाँ एकदमै राम्रो समीक्षा लेख्नुहुन्छ र उहाँलाई धेरैजनाले फलो पनि गर्छन्, आज कामको कारणले उहाँ आउन पाउनु भएन। उहाँले एउटा के क्वेसन चाहिँ सोधिदिनु भन्नुभएको थियो नि, रुदानेमा उनले व्यवस्था निर्दलीय राजनीति बहुदलीय हुनुपर्छ भनेका रहेछन्। विमर्शसँगको अन्तर्वार्ता स्रोत थाहा निष्पक्ष सक्रियताको अभ्यास पृष्ठ 224 मा पनि त्यही कुरा रहेछ। व्याख्या भने भेटिन। यो विषय मलाई एकदमै रोचक लाग्यो, तर ठ्याक्कै कस्तो हो बुझ्न सकिनँ। फेरि त्यही अन्तर्वार्तामा किताबमा अलि पछि बहुदलीय बहुला व्यवस्था हो, निर्दलीय निर्दयी व्यवस्था हो भनेका रहेछन्। बहुला र निर्दयी व्यवस्थाको संयोजन ठिक होला र? यो प्रश्न न पत्रकारले सोधेका छन् न त उपन्यासका कुनै पात्रले। यहाँ राजनीतिक सिद्धान्त र दर्शन पढे बुझेका धेरै हुनुहुन्छ, छलफल गरौँ न भनेर भन्नुभएको रहेछ। अब यो उहाँ मैले भन्दा तपाईँले नै बुझ्नुभयो होला यो प्रश्न बढी है, त्यो उत्तर दिइदिनु भयो भने।
यो जस्तो कि यसमा अझै बढी चाहिन्छ होला भने पहिला म जेबीको प्रश्नमा जान्छु। Thank you.
बुकको लागि चाहिँ धेरै धेरै शुभकामना।
अघि काकाले पनि भन्नुभयो, म यो कुरा अगाडि जोड्न खोजिरहेको थिएँ। खासमा मलाई चाहिँ हतार भएको जस्तो लागेन, किनभने यो भर्खर 24मा आएको, म त्यति हतार गरेको होइन। यो म जतिको हतार अलिक धेरै काम, अलि अझै धेरैवटा विषय अनि धेरैवटा काम एकचोटि निकाल्न खोज्नेले 18तिर सकेर 24तिरसम्म पर्खिने भनेको यो त्यति हतार गरेको होइन मेरो पर्सपेक्टिभबाट। तर के चाहिँ यहाँ भयो भने प्रकाशकले यसलाई त्यति राम्रोसँग ध्यान दिएनन्। भूपेन्द्रजीले गर्छु भनेको थियो, भूपेन्द्रजी बिरामी भएर हस्पिटलमै थला परे, उनीहरूले अगाडि फर्दर बढाउनै सकेन यसलाई। अनि त्यसपछि ल मणिजीलाई नै गरौँ भनेको, मणिजीले राम्रो प्रकाश सम्पादक राम्रो समाउन सकेनन्। अनि त्यो हिसाबले उनले एकजनालाई दिए, उसले पनि फाइनल गरेर पठाएको टेक्स्ट फेरि म कहाँ आइपुग्यो, मैले हेरेँ, त्यो मलाई चित्त बुझेन, किनभने मलाई काम गराइदिए हुन्थ्यो कुनै सम्पादकले भन्ने मेरो इच्छा हुँदा हुँदै पनि गराएनन्। जस्तो कि मणिजीले जसलाई दिनुभएको थियो, अनि त्यसपछि अभयजीलाई दिएँ, कसलाई दिएँ, कसलाई दिएँ, सबैले इग्नोर गर्दै आए। पढेर केही फिडब्याक दिनुहोस् न, मलाई काम गराउनुहोस् भन्ने हिसाबले अप्रोच गर्दै गएँ। त्यसपछि केही नलागेर धीरकुमार सरकोमा पुगेको। धीरकुमार सरले, किनभने मलाई अथेन्टिक लाग्छ, उहाँको केही किताबहरू बजारमा नआएको किताबहरू पनि पहिले छापेका किताबहरू पनि असाध्यै राम्रा छन्, आख्यान पनि एकदम राम्रो आख्यान छ, जुन उहाँ यो चर्चा योबाट बाहिर हुनुहुन्छ र भन्न सक्ने यति कुरा हटाउँ। उहाँले धीरकुमार श्रेष्ठले भनेर धेरै कुराहरू यसमा हटाएको छ, धेरै कुराहरू यो त गलगाँड हो, किन राख्नुहुन्छ, यो फ्यालिहाल्नुहोस् भन्ने हिसाबले भन्न सक्ने एउटा सम्पादक भयो भने आफूलाई सजिलो हुन्छ भन्ने हिसाबले काम गरेको। हतारमा लेखिहालौँ भनेर लेखेको होइन। यो पात्र चाहिँ योगमायाको चरित्रमाथि काम गरिसकेपछि अब रूपचन्द्रको चरित्रमाथि काम गर्नुपर्छ, यो चरित्र चाहिन्छ, यो चरित्रलाई बिर्सिनुहुन्न, यो पात्रलाई बिर्सिनुहुन्न मान्छेले भनेर सुरु गरे हो यो लेख्नलाई। अनि त्यसमा चाहिँ मलाई हतार भयो जस्तो लाग्दैन, त्यो जानेरै यसलाई यो पात्रलाई अगाडि ल्याउनुपर्छ भनेरै लेखेको हो। र यो अझै बच्चाहरूले अब यसलाई अलिकति सरल बनाएर बच्चाहरूको लेभलमा के यसबाट फ्याँकेको कुराहरू, यसबाट काटछाट गरेर निकालेको कुराहरू चाहिँ बच्चाहरूको लेभलदेखि निकाल्नुपर्छ कि भनेर सोचिराखेको, जहाँ चाहिँ अब अलिकति फिक्सन नभएर तथ्य कुराहरू त्यो राख्यो भने बच्चाहरूले थाहा पाउँछन्, त्यसरी जान खोजेको। अनि यो कुरा चाहिँ जुन त्यो निर्दल र बहुदलको कुरा छ, यो यसमा अझै धेरै बोल्न सक्ने वक्ता या कोही राखौँ भन्ने मेरो चाहना अहिले भर्खरसम्म पनि पुरा भएन, किनभने यसमा बोल्न सक्ने भनेको बिडारीजी र सुमार्गीजीलाई चाहिँ नल्याउनै खोजेको, किनभने अगाडि आइसक्नु भयो, अगाडि ल्याउँदाखेरि अलिकति त्यो क्वेसनहरू उठ्यो, त्यसपछि नल्याउनै खोजेको। अरू कोही जो चाहिँ त्यो बेला हुनुहुन्थ्यो उहाँसँग हिँड्ने, उहाँहरूले यो विषयमा बोल्न सक्नुहुन्छ कि अलिकति राजनीतितिर अलिक बढी विश्लेषण गर्न सक्ने, राजनीतितिर दखल भएको कोही हुनुहुन्छ कि जो चाहिँ रूपचन्द्रसँग पनि हिँड्नु भएको थियो भन्ने हिसाबले खोजी गर्दा गर्दा अहिलेसम्म पनि भेटिएन। अनि त्यही भएर मैले जोसँग कुरा गरेँ सुरुमा मैले अहिले विश्लेषण गर्दाखेरि के लाग्छ भने त्यो इनर्जी हुँदाखेरि, उत्साह हुँदाखेरि, मैले गरेँ भने त सारा मकवानपुर उठाउन सक्छु भन्ने उत्साह हुँदाखेरि को उहाँको एउटा थट र पछि शिथिल हुँदै गइसकेपछि विरोध खतिवडाहरू उठ्थे, जित्ने आफू हार्ने, शिथिल हुँदै गइसकेपछिको थट फरक भएको जस्तो लाग्छ मेरो विचारमा। किनभने उहाँले 46कै कुरामा पनि होइन लाग्नुहुन्न, अहिले लाग्ने बेला भएको छैन, यो 10 वर्षमा बौलाताल हुन्छ भन्नुभएको छ। अनि तर फेरि पनि ती आन्दोलनमा घाइते भएकाहरूलाई गाडीमा हालेर लिएर जानुभएको छ भनेको उहाँको त्यो प्रष्ट लाइन देखिएको छैन। त्यो हिसाबले अब मैले त्यति धेरै विश्लेषण गर्न सक्दिनँ। अनि अब उहाँसँग हिँडेको कोही मान्छेहरू भइदिएको भए यसलाई अझ प्रष्ट पार्न सक्थ्यो भन्ने मेरो इच्छा थियो। निर्दयी किन भने होला जस्तो लाग्ने भनेको जस्तो कि त्यो देखिएकै छ अहिले। अब बौला 10 वर्षमा बहुदल बौलाताल हुन्छ पनि भन्नुभएको छ। अनि अब त्यो निर्दयी पनि हुन्छ भनौँ न। अब दुइटै कुरा यहाँ लागू नहुने देखियो नि त। कुन चाहिँ तरिकाबाट जान सक्ने, जाँदा ठिक हुन्छ भन्ने हिसाबले उहाँलाई विश्लेषण गर्न सक्ने त्यो बेलाको कोही पनि भएनन्। हाम्रो सुमार्गीजी अलिक बढी हिँड्ने उहाँ पनि भएन, हाम्रो बिडारीजी पनि भएन त्यो बेलामा। किनभने बिडारीजीलाई जब उहाँ शिथिल भयो, अब म चाहिँ सक्दिनँ होला, मैले जगाउन खोजेकाहरू जागेनन् भनेर जब उहाँ पन्छिन थाल्नुभयो, उहाँ असफल जस्तो देखियो। त्यति बेला अब के हो त यो भनेर उहाँलाई बुझ्न खोज्ने शक्ति त्यो जनशक्ति नै त्यतिखेर भएन। अनि त्यो हिसाबले अब हामीले खोज्दाखेरि हामीलाई बुझाउन सक्ने मान्छे पनि मलाई लाग्छ छैनन् जस्तो लाग्छ। अब धेरै मैले यो विषयमा कुरा गरेको भनेको बिडारीजीसँग हो, धेरै समय उहाँ हिँड्नु भएको र आफ्नो त्यो अन्तिम चुनावमा त आफू बिडारीले जितोस् भनेर आफू हार्ने ठाउँमा उठेर जहाँ चाहिँ आफू उठेर उसको भोट घट्छ र त्यो अर्को ठाउँमा बिडारीले जित्छ भनेर बिडारीलाई अगाडि बढाएको प्रसङ्ग पनि छ, त्यो सत्य हो। अनि त्यसपछि अब उहाँबाट यो कुरा आउनुपर्ने, उहाँबाट पनि यो कुरा आउन नसकेपछि मैले जति रूपमा जुन रूपमा पाएको छु त्यही नै रूपमा यहाँ प्रस्तुत भएको छ र त्यसमा सायद त्योभन्दा बढी बोल्नलाई मैले पनि उपयुक्त हुँदैन, किनभने म त्यो पोलिटिक्सको ज्ञाता होइन, पोलिटिक्सको ज्ञाताले नै यसमा अलिकति बढी बोल्नु ठिक हुन्छ जस्तो लाग्छ। त्यही भएर आजको यहाँ यस्ता यस्ता क्वेसन्सहरू मैले त्यहाँ देखेर नै कोही चाहिन्छ भन्ने थियो, त्यो पुरा हुन सकेन। यसमा अर्कै बेग्लै छलफल गर्नुपर्छ जस्तो लाग्छ, किनभने त्यो उहाँ आफैमा दोधार हो कि या उहाँको प्रश्न लाइन यो थियो भन्न सक्ने मान्छे कोही पनि छैन। जस्तो कि देवप्रकाश त्रिपाठीलाई मैले खबर गरेको थिएँ, उहाँले रिप्लाई त गर्नु भएन, भर्खरै पनि फोन गरेको नजिकै छ, उहाँ आउनुभएको अझ केही अथेन्टिक कुराहरू आउन सक्थ्यो। श्याम श्रेष्ठलाई पनि भनेको थिएँ, श्याम श्रेष्ठ आउनुभएको भए अझै अथेन्टिक कुरा आउन सक्थ्यो, श्याम श्रेष्ठले पनि यो विषयमा बोल्न सक्नुहुन्थ्यो। अब उहाँ यो विषयमा मैले अलिकति राजनीतिमा अलिकति कम दखल भएको मान्छेले बोल्नु चाहिँ त्यति उचित हुन्न।
कमेन्ट म जान्दिनँ होइन, तर यो एज अ हुन त यो राइटिङ पनि प्योरली फिक्सन जनरमा बेस्ड भएर एउटा रियल पात्र उभ्याएर लेख्नु भएको छ। अनि पढिसकेपछि चाहिँ मलाई उहाँको फोटोहरू त्यस्तोहरू हेर्न मन लाग्यो क्या, तर बुकमा चाहिँ फेरि कतै पनि भेटिनँ। अनि अब यसो यतिकै ऱ्यान्डम मान्छे बुक सपमा गएर यो किताब उठाउँदाखेरि अनि यसो पल्टाएर हेर्दाखेरि घर ल्याएर पढ्दाखेरि जसलाई रुदानेको बारेमा थाहा छैन उसलाई त एउटा ग्रिकको ट्रेजिक हिरो जस्तो त्यो जस्तो फिक्सनल पात्र जस्तो पो देखिँदो रहेछ क्या। अनि त्यो फोटोहरू भइदिएको भए अझै मिठास हुन्थ्यो कि भन्ने।
मलाई लाग्छ जस्तो कि यो लेख्ने क्रममा रुदानीको केही कुराहरू हामीसँग पनि पर्सनल मसँग पनि मिल्दो रहेछ। जस्तो कि के कुराहरू भने त्यो सामानको पुनः प्रयोग गर्ने कुरा, एउटै लुगा वर्षौँसम्म लाउन सक्ने कुरा, यो कुराहरू मिल्दो रहेछ। अनि अनलाइनमा केही लेखहरू पढ्दाखेरि ठ्याक्क यो पो पात्र हो त भन्ने त लाग्छ नि त। त्यो एउटा महत्त्वपूर्ण भूमिका चाहिँ त्यसको जस्तो लाग्छ कि मलाई। अनि जस्तो कि अब लेख्नै थाल्दाखेरि चाहिँ अब त्यो माथि नबसौँ जस्तो लाग्ने कि, किनभने उसले जहिले पनि मैले त्यसरी बुझेँ रूपचन्द्रलाई, जहिले पनि ऊ भुइँसँग यो पृथ्वीसँग नजिक हुन खोज्ने, पृथ्वीलाई माटोलाई धेरै माया गरेको छ उसले। हरेक पटक त्यो जमिनसँग नजिक हुन खोजेको छ। अनि ब्रह्माण्डको कुरा पनि थाहा छ, दूरबीन देखाएर दूरबिनबाट यो ब्रह्माण्ड सबै, अरे त्यो अहिले हामी बहस भइराखेको वैज्ञानिक साइन्टिफिक कुराहरू उसले त्यो बेलामा भनिसकेको छ। अनि धेरै नलेज पनि भएको र मलाई चाहिँ यो पृथ्वीसँग जोडिएको कुरा चाहिँ आफूसँग अलिक नजिक लाग्छ। म सायद योसँग जस्तो कि यो लेख्दाखेरि मलाई त्यो माथि सुत्न खाटमा सुत्न मन लागेन कि, ठाउँ खोज्दै खोज्दै जहाँ छ भुइँमा सुत्न मन लाग्यो। अब हामी कहाँ त्यो पोसिबल छैन। अनि हाम्रो घरमा कन्फ्लिक्टै भयो, बुवाले तँ भुइँमा सुत्छस् भने हामी चाहिँ किन खाटमा सुत्ने त भन्ने क्वेसन भयो त्यतिखेर यो लेख्दै गर्दाखेरि। त्यो किसिमको भुइँसँगको एट्याचमेन्ट, जमिनसँगको एट्याचमेन्टले छुँदो रहेछ, त्यसले एउटा प्रभाव पारेको हो। अनि अर्को चाहिँ मैले भने त्यो योगमायाकै प्रभाव हो। योगमाया अब यो एउटा लोभ हुन्छ नि त राइटरलाई, अब हजुरहरूलाई के के हुन्छ थाहा छैन, मलाई चाहिँ अननोइङली जस्तो कि यो विषय समायो भने अझै धेरै पाठकको हातमा पुग्छ, योगमायालाई हामीले युनिभर्सिटीतिर पढ्नुपर्छ, यसलाई पनि पक्कै युनिभर्सिटीतिर पढ्ने किताब बन्छ यो भन्ने लोभ एउटा त्यो लोभ पनि हो। त्यही लोभले यो विषय चाहिँ ल्याइहाल्नुपर्छ अगाडि भनेर ल्याइहाल्यो कि।
धन्यवाद। अब कार्यक्रम औपचारिक रूपमा सक्यो भन्ने भन्न चाहन्छु। धेरै धेरै धन्यवाद बिनाजी, यति छोटो समयमा आग्रह स्वीकार गरेर आइदिनु भयो, बोलिदिनु भयो। टङ्कजी जापानबाट आउँदा आउँदै यो चाहिँ खासमा हामीले चाहिँ टङ्कजीलाई पनि सरप्राइजै थियो यो के रूदाने बहस गर्ने भन्दा, किनभने उहाँसँग सल्लाह गरेर तपाईँको किताब माथि गर्ने भनेर कुरा भएको होइन।